नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेनजी युवा पुस्ता 13 देखि 28 वर्षसम्मका युवा पुस्ताले मुलुकमा चरम भ्रष्टाचार भयो, मुलुकमा विकृति भयो र दलहरूले मुलुकलाई बेइमानी गरे र आर्थिक अपराध गरे। त्यसकारण भ्रष्टाचारको अन्त्य हुनुपर्छ र यो मुलुकमा शासन, सुशासन, शासन हुनुपर्छ र त्योसँगै बन्द भएको सामाजिक सञ्जाल खुल्नुपर्छ भनेर प्रारम्भ भएको युवा विद्रोहले अहिलेसम्म आइपुग्दाखेरि विभिन्न कोण पार गरिसकेको छ। यति छोटो समयमा पुराना राजनीतिक दलका सबै नेताहरू भूमिगत अवस्थामा छन् र केहीलाई नेपाली सेनाले संरक्षण गरिरहेको छ। ठ्याक्कै अवस्था यो छ र ठ्याक्कै पुराना राजनीतिक दलका नेताहरू ठ्याक्कै यतिखेर बाहिर निस्किने अवस्था छैन। उनीहरू सबैलाई प्राय जसोलाई नेपाली सेनाले सुरक्षा दिइरहेको छ। अब संसद छ कि छैन, राष्ट्रपतिको अवस्था के छ, सभामुख छन् कि छैनन्, राष्ट्रिय सभा के छ भन्ने विषय बहसको विषय छ। यी बीचमा अब अन्तरिम मन्त्री परिषदको अध्यक्ष सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम चर्चामा छ। यी बीचमा फेरि राष्ट्रपति रामचन्द्र पौडेलले छलफल पनि गरिरहनु भएको छ र विज्ञहरूसँगको छलफल पनि जारी छ, तर ठ्याक्कै निष्कर्ष आउन सकिरहेको छैन। यही बीचमा विभिन्न खालका चर्चा परिचर्चा, हल्लाहरू र हुम चलिरहेका छन्। संवैधानिक राज संस्था आजै फर्किन्छ, अहिले फर्किन्छ र नारायणहिटी दरबारको सङ्ग्रहालयको नाम परिवर्तन भइसक्यो, सङ्ग्रहालयको नाम नै हटाइसक्यो र राज संस्था फर्किसक्यो र आजै ज्ञानेन्द्रले शिरपेच लगाउँछन् जस्ता आम मानिसमा त्यो चर्चा र भ्रम पनि जारी छ। अबको संवैधानिक प्रक्रिया के हुन्छ? संवैधानिक प्रक्रिया हुन्छ कि विशेष परिस्थितिको प्रक्रिया हुन्छ? र त्योसँगै सुशीला कार्कीको अन्तरिम मन्त्री परिषदको अध्यक्ष बन्ने प्रक्रिया प्रारम्भ हुन्छ कसरी? त्योसँगै संसद विघटन हुन्छ कि हुँदैन? जसरी 46 सालको परिवर्तन र 62-63 सालको परिवर्तनको दृष्टान्तलाई अहिले आत्मसात गर्न सकिन्छ कि सकिँदैन? र सँगै नयाँ अन्तरिम मन्त्री परिषदको अध्यक्ष जसरी यसभन्दा अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहले तत्कालीन अवस्थामा प्रधानमन्त्रीको लागि निवेदन आह्वान गरेका थिए, त्यसै गरी अहिले नेपाली सेनाको जङ्गी अड्डाबाट पनि त्यही खालको प्रक्रिया प्रारम्भ भयो। सैनिकको हुन्छ कि भन्ने चर्चा पनि भइरहेको छ, सेनाको अनुसार शासन चल्छ कि भन्ने पनि बहस र टीका टिप्पणी भइरहेको छ। अनेक खालका टीका टिप्पणीको बीचमा अबको निकास के भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ र आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ संविधानविद प्राध्यापक डाक्टर विपिन अधिकारी। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुन्छ?
ठिक छु।
अब मुलुक एकदमै विषम परिस्थितिमा छ। झन्डै 3 दर्जनभन्दा बढीको ज्यान गएको छ नव जवानहरूको। उनीहरूले युवा जवानहरूको विद्रोह भयो मुलुकमा र विद्रोह चाहिँ सुशासन, भ्रष्टाचारको अन्त्य र केपी शर्मा, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले बन्देज गरेको सामाजिक सञ्जाल खोलाउनुपर्छ र त्यो सामाजिक सञ्जाल बन्द गर्नुको अर्थ चाहिँ भ्रष्टाचार लुकाउन र नेता र लाभको पदमा बसेका आफन्त, छोराछोरी, नातावाद, कृपावादको रसगस लुकाउन लागि भनेर यस्तै खालका 23 र 24 गते सडकमा त्यो सुनियो। परिस्थिति अर्कै छ। अब सुशीला कार्की अन्तरिम मन्त्री परिषदको अध्यक्ष बन्ने लगभग निश्चित जस्तो छ। तपाईँले हिजो राष्ट्रपति रामचन्द्र पौडेलसँग छलफल गर्नुभयो। छलफलमा चर्चा, बाहिर चर्चा अहिले पनि छ। यो छलफलमा चाहिँ केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा, माधव नेपाल, तत्कालीन गृहमन्त्री रमेश लेखक पनि सहभागी भएको भन्ने सम्मको तपाईँहरूको छलफलमा उहाँहरूको समेत राजनीतिक पुराना राजनीतिक दलको पनि सहभागिता भएको भन्ने सम्मको चर्चा छ। राज संस्था आउने आजै आयो, राति नै आयो, सिरपेच नै सफा भइसक्यो भन्ने सम्मको चर्चा छ। हिजो ठ्याक्कै राष्ट्रपतिसँग छलफल के भयो, अब के हुन्छ, प्रक्रिया के हुन्छ, हुन खोजेको के हो, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
यस्तो अब एउटा कुरा त हामी राष्ट्रपतिले धेरै चाहिँ मान्छेसँग छलफल गरिराख्नु भएको छ। अहिले जुन राजनैतिक प्रक्रियाहरू छन् अब त्यसको समन्वय त राष्ट्रपतिले नै गर्नु पर्यो, किनभने प्रधानमन्त्री कार्यवाहक भइसक्नुभयो र राजनैतिक वृत्त सम्पूर्ण चाहिँ मिलिट्रीको प्रोटेक्सनमा छ। त त्यो
प्रधानमन्त्री, मैले कुरा काटेँ, प्रधानमन्त्री कार्यवाहक नै हुनुहुन्छ केपी शर्मा ओली?
कार्यवाहक नै हुनुहुन्छ नि उहाँ। अब उहाँले राजीनामा गरेको हो होइन, राजीनामा गर्दाखेरि उहाँले प्रयोग गरेको भाषा के छ भने अहिलेको राजनीतिले निकास पाओस् भनेर राजीनामा गरेको हुँ भनेर भन्नुभएको छ। त्यसको अर्थ म हारेर पनि होइन, थाकेर पनि होइन, त मैले राजीनामा गरेको यो चाहिँ के भने प्रक्रिया अगाडि बढोस्, अहिले जुन अशान्ति छ त्यसको निकास निस्कियोस् भनेर हो। त उहाँ नेपालको संविधानले, संविधान अनुसार उहाँ अहिले पनि देशको प्रधानमन्त्री नै हो जबसम्म
केपी शर्मा ओली अहिले पनि देशको प्रधानमन्त्री नै हो।
हो नि त। उहाँ त कार्यवाहक प्रधानमन्त्री हो, राष्ट्रपतिले कार्यवाहक क्षमता प्रदान गर्नुभएको छ उहाँको चाहिँ विज्ञप्तिबाट हामीले पढ्यौँ। त हाम्रो अहिलेको पद्धतिले के भन्छ भने कि प्रधानमन्त्रीको सिट कुनै बेला पनि खाली हुँदैन होइन। जसले राजीनामा गर्यो उसले पनि नयाँ प्रधानमन्त्री नआउन्जेलसम्म यो शासकीय एउटा वैधतालाई निरन्तरता दिने हो।
यो ठ्याक्कै शून्य समय होइन, न संसद न संविधान, न राष्ट्रपति शासन न सैन्य शासन।
होइन, छैन। संसद होइन, त्यस्तो छैन। यो के हो भने उहाँले रिजाइन गरेको हो र देशमा अहिले पनि अब के भनेदेखि प्रधानमन्त्री कार्यवाहक रूपमा काम चलाउ भन्नुहोस्, केयरटेकर भन्नुहोस्, विभिन्न शब्दहरूको प्रयोग हुन्छ। त्यसको रूपमा त केपी ओली नै हुनुहुन्छ
कार्यवाहक प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले अहिले कुनै निर्णय लिन सक्नुहुन्छ?
होइन। यस्तो छ, त्यो निर्णय लिने क्षमता चाहिँ राजनैतिक हो होइन, तर उहाँको वैधानिक हैसियत स्पष्ट छ। त अहिलेको परिस्थिति के हो भने उहाँले अहिलेका परिस्थितिहरू का कारणले गर्दा राजीनामा गर्नुभएको हो र उहाँले शासकीय स्थिरताका लागि आफू अलग भएरै बस्नुभएको छ। त त्यही कारणले गर्दा अहिलेको प्रक्रिया राष्ट्रपतिले सञ्चालन गर्दै हुनुहुन्छ होइन। त यसै पनि सरकार निर्माण भनेको राष्ट्रपतिले नै गर्ने हो, त त्यो प्रक्रियालाई सुरुवात उहाँले नै गर्ने हो। त त्यसका लागि अब सबै पक्ष र खास गरी आन्दोलनरत पक्ष जो छ त्योसँग चाहिँ सल्लाह गर्ने र त्यसका आधारमा एउटा परिणति दिने देशलाई, त्यो राष्ट्रपतिको अहिलेको भूमिका हो। त
भनेपछि कार्यवाहक प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले आवधिक निर्वाचन घोषणा गर्न सक्नुहुन्छ त्यसो भए?
यस्तो छ, अब त्यो आवधिक निर्वाचन घोषणा गर्यो भने पनि अब उहाँ केयरटेकर भइसकेको हुनाले उहाँका बारेमा चाहिँ राष्ट्रपतिले निर्णय गर्नुपर्ने हुन्छ। किनभने तपाईँ हिजोको अवस्था र आजको अवस्थामा फरक छ। शक्ति र सामर्थ्यको आधार केवल वैधानिकता मात्र होइन, राजनीति पनि हो। त उहाँले सिफारिस गर्ने भनेको, उहाँलाई कन्सल्ट गर्ने भनेको हामीले के बुझ्नुपर्छ भने राजनीति एकदम रिक्त ठाउँमा त हुँदैन नि, जहाँ पनि चाहिँ त्यो शक्ति र सामर्थ्य जहाँ पनि हुन्छ। त तपाईँ हुनु भएन भने अरू पक्ष होला, अरू नभए अर्को होला, त्यो शक्ति र सामर्थ्यको कुरो त्यस्तो हुन्छ। तर वैधानिकता त आफ्नो ठाउँमा छँदैछ र उहाँले अहिले अब रिजाइन गरिसकेको हुनाले अब र उहाँले राजनैतिक रूपमा अब म चाहिँ पछाडि सर्छु, पछाडि बस्छु भनिसकेपछि अब नयाँ जुन मुभहरू हुन्छ त्यो राष्ट्रपतिले नयाँ जुन एउटा शक्ति छ हो त्यसको सल्लाह अनुसार गर्ने हो।
तर जसरी चर्चा भए जस्तो र सुनेअनुसार शिवपुरीको नेपाल आर्मीको उहाँ सुरक्षामा हुनुहुन्छ,
हो, मान्छेले बन्दी बनाए, एकदमसँगले थुनेर राखेको छ भन्ने, नजरबन्दमा राखेको छ।
नजरबन्दमा राखिएको, फोनहरू अफ गरेको, सञ्चार माध्यमबाट विच्छेद गरिएको समेतको चर्चा आइरहेछ।
हो,
उहाँले आवधिक निर्वाचनको मिति तोकेर राष्ट्रपति कहाँमा सिफारिस पठाउनु भयो र राष्ट्रपतिले चाहिँ त्यसमा सही छाप लगाउनु भयो भने त्यसले वैधानिकता पाउँछ पाउँदैन?
होइन, अब राजीनामा गरिसक्नु भएको प्रधानमन्त्री हो होइन।
अब उहाँले चाहिँ त्यो निर्णय लिन सक्नुहुन्न। त्यो निर्णय लिने भनेको त
मैले भने संवैधानिक हिसाब कि नैतिकताको र व्यवहारिक हिसाबले?
होइन, दुवै हिसाबले अहिलेको परिस्थिति के हो भने तपाईँ जस्तो वैधानिक हिसाबले प्रतिनिधि सभालाई भङ्ग गर्ने भन्ने कुरो त्यो जहिले पनि चाहिँ प्रतिनिधि सभाभित्रको सरकार निर्माणको प्रक्रियाबाट वैकल्पिक सरकार कुनै पनि निस्किएन र निस्कन सक्दैन भन्ने कुरोमा स्पष्टता भयो भने अनि गर्ने हो। तर अहिलेको परिस्थिति चाहिँ त्यो होइन। अहिलेको परिस्थिति के हो भने कि अब प्रतिनिधि सभाको हैसियत जेसुकै भए पनि अब प्रधानमन्त्रीले चाहिँ राजीनामा गर्नुभएको छ र अब आगामी कदमहरूको बारेमा राष्ट्रपतिले कन्भिन्स हुनुपर्छ। त अहिले त नेगोसिएसन भइरहेको छ जेनजी ग्रुप समूहसँग त
म त्यसमा आउँछु। आम मान्छेको हिजो रातभरिको भ्रम, आम मान्छेको रातभरिको जिज्ञासा मात्रै मैले मेट्न खोजेको, किनकि तपाईँहरूले राष्ट्रपतिसँग सल्लाह गर्नुभएको छ।
हो। त त्यस हुनाले राष्ट्र अब प्रधानमन्त्रीले गर्न, वर्तमान प्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्रीले गर्न सक्नुहुन्न, तर उहाँले चाहिँ कतिपय राजनैतिक कुराहरूमा चाहिँ सहजीकरण गरिदिन सक्नुहुन्छ। त्यो राष्ट्रपतिलाई उहाँले पनि सहयोग गर्नुपर्छ, किनभने राष्ट्रपतिले एक्ट गर्ने भनेको संविधानको हितमा हो, होइन?
यो सडकमा आएको सेना कसले परिचालन गरेको? राष्ट्रपतिले कि सैनिक अड्डाले?
अब यो त राष्ट्रपतिले परिचालन गरेको भनेर भन्नुपर्छ,
त्यो बुझिदिनुपर्छ।
त्यो बुझिदिनुपर्छ। अब के छ भने धेरै क्राइसिस म्यानेजमेन्ट हो। तपाईँको घरमा आगो लाग्यो भने अब घरपट्टिको सल्लाह लिएर अनि बाल्टीमा पानी लिएर गएर हालेर सहयोग गर्छु भन्ने हुन्छ त? हुँदैन नि। तपाईँको जब राजनैतिक शक्ति विभिन्न कारणले गर्दा चाहिँ रिक्तता हुन्छ, सुरक्षा कसले दिने त? यो देशको संविधानको चाहिँ शपथ त सेनाले पनि खाएको छ नि, छैन र?
छ।
अब कानुनी प्रक्रियाका कुराहरू कतिपय मिले होलान्, कतिपय मिलेनन् होला, तर देशमा राष्ट्रपति हुनुहुन्छ र यो संविधानको संरक्षक राष्ट्रपति हो र त्यसको पालना पनि उहाँले गर्नुपर्छ, यसबाट विचलित पनि हुनु हुँदैन र यसको संरक्षक भएको हुनाले यसलाई एक्टिभेट गर्ने, शून्यतामा जान नदिने, यसलाई परिचालन गर्ने जिम्मेवारी पनि उहाँको हो। त त्यही जिम्मेवारी
तर अवकाश प्राप्त सैन्य चिफहरूले त यो शून्यताको समय हो, यो शून्य समय हो र न संसद छ न सरकार छ र यो कम्प्लिट अहिले हेडक्वार्टरबाट राज्यको सुरक्षा भइरहेछ र मुलुक चलिरहेछ।
हो।
न राष्ट्रपति छन् र न सभामुख छन् न राष्ट्रिय सभा छ।
होइन, त्यो त गलत कुरा हो। अब चाहना र आग्रहको कुरो फरक कुरा भयो। देशमा राष्ट्रपति छन्, अहिलेको सत्ताको प्रतिबिम्ब भनेको नेपालको राष्ट्रपति हुन्, जनताले चुनेको छानेको र अन्तत तपाईँको सरकार निर्माता भनेको राष्ट्रपति नै हो। नेपालको संवैधानिक अभ्यासमा पनि अब हामीले प्रष्ट रूपमा के बुझ्नुपर्छ भने जुन एउटा भूमिका चाहिँ राजाले निर्वाह गर्थे कुनै जमानामा हो, अहिले अब राष्ट्रपतिले गर्ने हो।
समय
त हामीले डेमोक्रेटिक सिस्टममा रिक्तता आएको छैन भनेर बुझ्नु पर्यो। अब यो चाहिँ अलिकति स्ट्रेस छ अनि स्ट्रेसका कारणहरू चाहिँ राजनैतिक वैधता हो। त राजनैतिक वैधता अहिलेको जुन आन्दोलन भयो, आन्दोलनमा जुन शक्तिको प्रयोग भयो
तर राष्ट्रपति, अब यहाँ अर्को विषय, जसरी अहिलेको यो विषम परिस्थिति सिर्जना भयो, अब मुलुक मान्दाखेरि चाहिँ केपी ओली कार्यवाहक प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, तर व्यवहारिक रूपमा उहाँको उपस्थिति देखिँदैन, छैन पनि, छँदै छैन, निमित्यान नै छ।
देखिँदैन।
तर नयाँ राज्य प्रमुख खोज्ने काम चाहिँ शीतल निवासले होइन कि हेडक्वार्टरले गरिरहेछ, छलफल त्यहाँ भइरहेछ, कसरी विश्वास गर्ने?
होइन, अब सेनालाई यस्तो छ, सेनालाई अलिकति त्यो विवाद हुने गरी मान्छेले चर्चा गरिरहेको छन्। यो एउटा हामीले के बुझ्नुपर्छ भने हामी
मैले के कुरा काटेँ, सेनालाई विवादित हुने गरी मान्छेले चर्चा गर्नुभन्दा पनि आम नेपाली जनताले हेडक्वार्टरमा भएको छलफल हेरिरहेछन्।
चर्चा हो, हेडक्वार्टर यस्तो छ, मान्छेले त्यो देखे तपाईँ विचार गर्नुहोस्, अहिले म तपाईँलाई परिस्थिति भनिदिन्छु।
म आफैले देखेँ।
यो केटाकेटी कुरा गरेर त भएन, किनभने अब मान्छे केटाकेटी कुरा गरिरहेछन्। हरेक यो बुढो मान्छेको केटाकेटी पनि निस्किरहेको छ। यो वृद्ध हुन्, वृद्धा हुन्, यो के हो भने त्यो परिपक्व मान्छेले पनि सही दृष्टिकोण चाहिँ लिन सकेको छैन। हामीले के देख्दछौँ, सिंहदरबार जलेर ध्वस्त भइसक्यो, संसद जलेर ध्वस्त भइसक्यो, देशका ठुला पार्टीहरू जसले चाहिँ राजनीतिको कमान लिनुपर्ने हो उनीहरू असुरक्षित भएर चाहिँ सेनाको संरक्षणमा छन्। उनीहरूलाई सुरक्षा दिएन भने देख्नुभयो, हेर्दा हेर्दै चाहिँ के भयो होइन, चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उहाँकी चाहिँ धर्मपत्नी दुवैको चाहिँ परिस्थिति हामीले आफ्नो आँखाले देख्यौँ। के छ भने हाम्रो एउटा गृह चाहिँ सम्बन्धी जुन एउटा सुरक्षा संयन्त्र छ उसले काम गर्न सकेन। किन गर्न सकेन भने ओभरवेल्म भयो, नगरेको होइन। त त्यस्तो परिस्थितिमा अब सेनाले संरक्षण नदिए कसले दिन्छ? हामी यति बोलिरहेको छौँ, हामी कृतज्ञ हुनुपर्दछ। यो देशको सेनाले अहिले पनि फ्री स्पिचलाई चाहिँ असर गरेको छैन। हामी हिँडिरहेको छौँ, डुलिरहेको छौँ, बोलिरहेको छौँ, यत्रो गाली गलोच गरिरहेको छन् मान्छेले।
हो।
तानाशाही आयो, सैनिक शासन आयो, राष्ट्रपतिलाई नजरबन्द बनाएको छ। अब मिडिया हातमा छ भनेर जे पनि बोलिदिने। अनि हाम्रा नेपालीहरू यो के हो भने ठुला मान्छेले बोलेपछि जे पनि सत्य हुन्छ भन्ने रुमर गरिदिने, त्यो होइन नि त, त्यस्तो छैन अहिलेको परिस्थितिमा।
म एक कुरा, म ठ्याक्कै विषय प्रसङ्ग तपाईँलाई उठाउनु डाक्टर साहब, लाग्दै नलागेको सैनिक शासन लाग्यो भनेर के मान्छेहरू सडकमा मुर्दाबाद भएर फुत्त निक्ले, कसैले खाँदै नखोसेको खाँदै नखाएको गणतन्त्र खायो भनेर नारा लगाउन खोजे, अनि आउनै नसक्ने र अहिलेसम्म सम्भवै नभएको राजतन्त्र फर्क्यो राति नै र नारायणहिटी दरबार सफा भयो भनेर नारा लगाइदिए।
अनि हो त्यस्तो
अनि नजरबन्दमै नभएका राष्ट्रपति रामचन्द्र पौडेल नजरबन्दमा राखियो, रामचन्द्र पौडेलको भौतिक उपस्थिति देखियोस् भनेर नारा लगाए।
हो, त्यो भनेको अब यो सबै भएको कारण के भयो भने नागरिक प्रशासन चाहिँ ठाउँ छोडेर सबै भागेको परिस्थिति छ। हामी सबैतिर देख्दछौँ, सचिव सचिव बस्ने ठाउँमा छैनन्, हो कि होइन? तपाईँ विभागहरू विभाग बस्ने ठाउँमा छैनन्, जाने आउने बाटो छैन, तपाईँ ठाउँ ठाउँमा मान्छेलाई लिन्च गर्दैलान् भन्ने पिर छ। अनि सुरक्षा तपाईँ हेर्नुहोस्, हरेक 200 मिटरमा आर्मीको पहरा छ। अनि सस्तो कुरो गरेर भयो त यदि सेनाले यदि चाहिँ पावर हातमा लिएको भए पहिले चाहिँ हामीले शक्ति आफ्नो हातमा लिएको छौँ भन्ने थियो, कसले रोक्छ सेनालाई?
हिजो रातभरि नागरिकले आफ्नो सुरक्षा आफैले गरे। तर प्रधान सेनापतिको स्टेटमेन्टमा फेरि त्यो आएन।
हो त यस्तो हो, प्रधान सेनापतिले अब राष्ट्रपति उनीहरू यस्तो हामी जस्तो सिभिलियन ट्रेनिङ छैन नि त मिलिट्रीलाई। तपाईँ मिलिटराइजेसन या आर्मीको टेक ओभर भनेको यसको चाहिँ सर्टेन प्याटर्नहरू हुन्छ, तपाईँ प्याटर्नहरू हुन्छ, त्यो प्याटर्नहरू नेपालमा केही पनि छैन। यदि केही तपाईँलाई त्यस्तो देखिएको छ भने त्यो अज्ञानता हो, काम गर्न नजानेर त्यस्तो भएको हो। र अहिले पनि राष्ट्रपति देशको पूर्ण चाहिँ नियन्त्रण गरिराख्नु भएको छ। यी सबै प्रक्रियाहरू राष्ट्रपतिको हातबाट सम्पन्न भइरहेको छन्।
भनेपछि यो मुलुकमा अहिले हल्ला र चर्चा भए जस्तो चाहिँ सैनिकको भइसकेको छैन।
राष्ट्रपतिको त्यस्तो भएको छैन। अब कहिलेकाहीँ हामी हो त्यस्तो कुसु केही पनि होइन, यो एकदमै सिभिलियन एडमिनिस्ट्रेसन हो।
अनि आम मान्छेलाई मैले प्रश्न पार्न लागेको जिज्ञासा छ, यो खालको आशंका छ।
यो देशको चाहिँ राष्ट्रपतिको हातमा कमान्ड छ सबै, र सेना पनि उहाँले नै चाहिँ परिचालन गरिराख्नु भएको छ। सेनाले सल्युट गर्ने राष्ट्रपतिलाई हो। राष्ट्रपति भनेको डेमोक्रेसीको प्रतीक हो अहिले, हो कि होइन? यो हाम्रो इलेक्टेड सिस्टम अफ गभर्मेन्टको अब चाहिँ यो सार्वजनिक मेनिफेस्टेसन उहाँले नै गर्नुहुन्छ। अब सेनालाई तपाईँले राजनीतिक मान्छेले जस्तो आएर बोलोस् भनेर चिताउनु हुँदैन, त्यसलाई चाहिँ सैन्यकरण भन्छन्।
हिजो तपाईँहरूको राष्ट्रपतिसँग छलफल कुन स्थानमा भएको?
यस्तो छ राष्ट्र, अब राष्ट्र
त्यसमा नि अनेक खालका, काहीँ कसैले चाहिँ हेडक्वार्टरमा बने, कसैले चाहिँ नारायणहिटी दरबारमा भने, कसैले लक्ष्मी निवासमा भने।
होइन, तपाईँ स्पष्ट हुनुहोस्, यो शीतल निवासमा भएको हो, शीतल निवासमा भएको हो। र राष्ट्रपतिले चाहिँ जसरी सरकार निर्माण गर्दा जसरी पहिले गर्नुहुन्थ्यो त्योभन्दा पहिले राजाहरूले गर्ने चलन थियो। पब्लिकको कन्सल्टेसन, क्राइसिस म्यानेजमेन्ट, अब रुल अफ लको एसेसमेन्ट, सेक्युरिटी सिचुएसन, त्यो सबैमा ब्रिफिङ लिने, कन्सल्टेसन गर्ने सबै राष्ट्रपतिले गर्नुहुन्छ। तर हामीले बुझ्नुपर्छ राष्ट्रपतिसँग पनि अहिले त्यो फुल फ्लेज्ड एउटा सिभिल एडमिनिस्ट्रेसनको सपोर्ट छैन। किनभने छैन नि, तपाईँले कुनै सचिव शीतल निवास कसरी जाने?
छैन।
तपाईँ त्यहाँ जानलाई म जस्तो साधारण मान्छेलाई पनि पिकअप गर्न आर्मीकै चाहिँ सुरक्षा संयन्त्र नै आउनुपर्छ, बाहिर कसरी निस्कनुहुन्छ त?
हिजो तपाईँलाई पिकअप गर्न आर्मीकै सैनिक सुरक्षा आयो।
सबै बाहिर त सिभिलियनको गाडीमा म जान्छु, म त तपाईँनिर त आउन मानिनँ भने तपाईँ सोच्नुहोस् त, तपाईँ अहिलेको खुला चाहिँ दिएको कर्फ्यू नलागेको अवस्थामा भनेपछि मान्छे कसरी हिँड्न सक्दछ? त्यो रियालिटी बुझ्ने हो। त हिजोभन्दा आज, आजभन्दा भोलि यो सिचुएसन इम्प्रुभ भइरहेको छ।
भनेपछि हिजो तपाईँ जस्तो विज्ञ वरिष्ठ संविधानविदहरू, मुलुक बुझेको र संविधानको व्याख्या गर्ने मान्छेहरूले चाहिँ हिजो राष्ट्रपति भवनमै तपाईँले राष्ट्रपति रामचन्द्र पौडेलसँग छलफल गरेको।
हो, अब छलफल गरेको, तर अब के छलफल भयो के भनेर राष्ट्रपति कार्यालयले त्यो जानकारी दिनुपर्छ, किनभने हामी त्यो
तपाईँको मुखबाट सुन्दा छलफल चाहिँ के भन्नु भन्नुहोस् त, र त्यहाँ को को उपस्थित थिए?
होइन छलफल। अब म त कानुन क्षेत्रको मान्छे हुँ, मैले त कानुनकै संविधानकै कुराका बारेमा मलाई चाहिँ अब अन्य कुराका बारेमा त पत्याउँदै पत्याउँदैन नि कसैले, तर गरेको कुरा त्यही नै हो। तर अब राष्ट्रपतिसँग गरिएका छलफलहरू हामीले पब्लिकमा ल्याउनु हुँदैन। ल्याउने भनेको होइन, छलफलमा अब संविधानविदहरू अरू पनि थिए, कानुनका मान्छेहरू थिए, त त्यो चाहिँ हो, मैले त्यति भन्न सक्छु।
छलफलमा को को सहभागी थिए?
तर अब कुरो त राष्ट्रपति कार्यालयले भन्नुपर्छ, या राष्ट्रपतिको प्रेस सेक्रेटरी हुनुहुन्थ्यो, सँगसँगै राष्ट्रपतिको लिगल एडभाइजर पनि हुनुहुन्थ्यो, राष्ट्रपतिको पोलिटिकल एडभाइजर पनि हुनुहुन्थ्यो, होइन, चिफ अफ स्टाफ पनि हुनुहुन्थ्यो। अब के भनेदेखि संयन्त्रबाट
प्रधान सेनापति पनि हुनुहुन्थ्यो।
अवश्य हुनुहुन्थ्यो, त के भनेदेखि होइन होइन हुनुहुन्थेन, त्यो उहाँ हुनुहुन्थेन, उहाँ हुनुहुन्थेन र
सुशीला कार्की, सम्भावित मन्त्री परिषद अध्यक्ष सुशीला कार्की हुनुहुन्थ्यो। अनि बालेन शाह हुनुहुन्थ्यो।
मलाई थाहा छैन, मैले हुनुहुन्थ्यो जस्तो लाग्दैन मलाई,
बालेन शाहको प्रतिनिधि चाहिँ हुनुहुन्थ्यो।
त्यो पनि मलाई थाहा छैन, मैले देखिनँ, उहाँको ट्विट पढेको हो होइन, तर त्योभन्दा मलाई थाहा छैन। अब देखेको कुरो भन्ने हो होइन, या बुझेको कुरो भन्ने हो, त्यस्तो छैन। मलाई लाग्छ तपाईँले आधिकारिक
तत्कालीन गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो,
होइन, उहाँ हुनुहुन्थेन।
देख्नुभयो भन्नु त।
मैले भने हामीहरू सबै कानुनका मान्छे मात्र थियौँ, हाम्रो सेसनमा कानुनका मान्छेहरू मात्र हो र हाम्रो विषयवस्तु कानुन नै हो। त अब यस्ता कुराहरू के हुन्छन् भने यो राष्ट्रपति अहिले एउटा सकसपूर्ण अवस्था छ नि त,
अनि मैले बुझेँ, मैले आम मान्छेको जिज्ञासा, आम मान्छेको आशंका छ, अहिले के हुन्छ, भोलि के हुन्छ, सैनिकको हुन्छ, राजतन्त्र फर्किहाल्छ, कर्फ्यू लाग्छ लगायतका मान्छेमा परिरहेछ।
होइन? तर मलाई हेर्नु, राष्ट्रपति
अनि मैले भन्न खोजेँ, कुनै राजनीतिक दलको नेताको उपस्थिति थियो त्यहाँ तपाईँहरूसँग छलफल?
होइन, हामीले देखेनौँ, मलाई लाग्दछ मेरो कलिगहरूले पनि देखेनन्, मैले पनि देखिनँ। अब त्यो के छ भनेदेखि कानुनको कुरो हामीले गरेको हो होइन, अब छलफल हो
त्यसो तपाईँले ठ्याक्कै राष्ट्रपतिको जिज्ञासा के थियो, तपाईँले के सुझाव दिनुभयो?
होइन। राष्ट्रपति अब मैले मेरो कुरो त मैले जहिले पनि भनिआएको छु होइन, त्यस हुनाले लुकाउने कुरो छैन। तर अब राष्ट्रपतिले के भन्नुभयो त्यो चाहिँ राष्ट्रपति कार्यालयले भन्ने कुरो भयो। हामी सबैको चाहिँ मलाई लाग्दछ हामीले राष्ट्रपतिलाई अप्ठ्यारोमा पार्ने गरी पनि बोल्नु हुँदैन, उहाँलाई यो पब्लिकली सहजीकरण पनि गर्नु हुँदैन, उहाँको मसिनरी छ। मैले यति भन्छु, मेरो कुरो बाहिर आएको छ, त त्यो राष्ट्रपतिले सोधे पनि आएको छ, नसोधे पनि आएको छ, र यी चाहिँ जति मान्छेहरू थिए त्यहाँ यी सबै पब्लिक इन्टेलेक्चुअलहरू हुन्। त्यस हुनाले अब उनीहरूले कुनै न कुनै रूपमा पहिलेदेखि नै भनिआएको कुरा छ। तर सरकार निर्माण, अहिलेको प्रक्रिया, कानुनको शासन, संविधानको पालना कसरी गर्ने, कुन रूपमा गर्ने, अहिलेको चुनौतीहरूलाई कानुनी रूपमा व्यवस्थापन गर्ने भन्ने नै हो सन्दर्भ। त्यो मैले भने कानुन बाहेक अन्य कुरा होइन।
राष्ट्रपतिले तपाईँसँग मलाई हेडक्वार्टर र बालेन शाहबाट संसद विघटनको दबाब आइरहेछ, मर्न तयार छु तर संसद विघटन गर्दिनँ भन्नुभयो भन्ने कुरा आइरहेछ।
मलाई लाग्छ यो हाम्रो राष्ट्रपतिको जसले पनि जसले चिनेको छ उहाँलाई राजनैतिक कार्यकर्तादेखि लिएर राष्ट्रपतिको उहाँको लामो यात्रासम्म त्यसले उहाँ त्यसरी बोल्ने मान्छे नै होइन।
तर वरिष्ठ पत्रकार, विश्वासिलो पत्रकार किशोर नेपालबाट त्यो विषय सार्वजनिक भयो।
अब वरिष्ठहरू पनि अलि कहिलेकाहीँ उमेरले असर गर्दो रहेछ होइन, वरिष्ठहरूलाई पनि हाम्रो एजुम्सनहरू गरिदिने कि त्यो, अनि सबै कुरो एजुम्सन त हुँदैन। अनि
तर मान्छेलाई के परिरहेको छ भने राष्ट्रपतिले वरिष्ठ पत्रकार किशोर नेपाल मार्फत आफ्नो भनाइ सार्वजनिक गरे, हेडक्वार्टर र बालन शाहको दबाब भनेर परिरहेछ। त्यो कुरा उठाउनुभयो राष्ट्रपतिले, अनि विषय उठान गर्नुभयो।
अब मैले मेरो कुरा भन्न सक्छु, उहाँले भनेको त्यो मैले भने उहाँ ती सब कुराहरूको बारेमा हामीले के पनि कुरा गरेनौँ। मैले भने कानुनको कुरा गरेको हो त यो रुमर गर्ने, देशलाई चाहिँ अलिकति भड्कालोमा जाओस् भन्ने हिसाबले बोल्ने लेख्ने मान्छेलाई अत्याइदिने परिस्थिति यो के हो भने आर्मी भनेको हाम्रो मुलुकको एउटा संवैधानिक चाहिँ इकाइ भनेको आर्मी पनि हो होइन। त्यो आर्मीको चाहिँ सुप्रिम कमान्डर इन चिफ भनेको राष्ट्रपति नै हो। अब राष्ट्रपतिले चाहिँ आर्मीको प्रयोग गर्न सक्नुहुन्छ, खास गरी त्यसबेला जब सिभिलियन एडमिनिस्ट्रेसनले उहाँलाई सक्दो सहयोग गर्न सक्दैन त उहाँको आफ्नै सुरक्षाको पनि प्रश्न छ। अनि शीतल निवास छैन त शीतल निवासमा आगो लागेको होइन।
उहाँको आफ्नै सुरक्षा नि नेपाल आर्मीले गरिरहेछ नि, जलाइएको छ। हो, दन आगो बलेको हाम्रो आफ्नै प्रत्यक्ष आँखामा देख्यौँ।
अनि अब कि त मान्छे मारेर आगो निभाउन सकिन्थ्यो, अनि अब मान्छे मारेर आगो निभाउने भन्ने कुरो त अब यो एउटा डेमोक्रेटिक गभर्मेन्टले गर्न सक्छ। उसले त एउटा लेभलसम्म कन्ट्रोल गर्न सक्यो, सकेन सरेन्डर गर्यो। अनि एउटा डेमोक्रेटिक गभर्मेन्टले गर्ने पनि त्यही हो र
ठ्याक्कै तपाईँले विषय उठान गर्यो, मान्छे मारेर आगो निभाउन सक्थ्यो या आगो लागेको छोड्न सक्थ्यो, दुईटा विकल्प थियो।
सक्थ्यो नि। अब यस्तो छ, हेर्नुहोस्,
के भने भन्दाखेरि राष्ट्रपतिले तत्काल हेडक्वार्टरलाई आदेश नदिँदाखेरि आर्मी परिचालन हुन सकेन, त्यसकारण यो खालको दुर्गम यो दुःखद दुर्घटना भयो भनेर भनिरहेछन्।
यस्तो छ, हामी अब त्यो त ले पर्सनको कुरो हो, ले पर्सनको कुरो हो, सडकको मान्छेको कुरा हो। आर्मीको परिचालन के हुन्छ भने त्यसको तौर तरिका हुन्छ। तपाईँले आर्मीलाई सडकमा ल्याउनु भयो भने तपाईँको सिभिलियन अर्डर लिनलाई आउँदैन ऊ आफ्नो रुल अफ इन्गेजमेन्टले आउँछ, उसको आफ्नो नियम कानुन पद्धति चेन अफ कमान्डका आधारमा आउँछ।
देश चल्दाखेरि सँगै आँखाले हेरेर बस्यो, सिंहदरबार जल्दाखेरि आर्मी त सिंहदरबारभित्रै एउटा ठुलो ठुलो आर्मीको क्याम्प छ,
हो। अब ती कुराहरूका बारेमा त राष्ट्रपतिले एउटा निर्वाचित चाहिँ के भने हाम्रो प्रणाली छ या प्रधानमन्त्रीको नियुक्ति हुँदैछ, अब त्यो एडमिनिस्ट्रेसनले जवाफ देला।
किन अगाडि बढ्न सकेन?
अब तर मैले भन्छु कि आर्मीको परिचालन चाहिँ त्यो सिभिलियन एडमिनिस्ट्रेसन जस्तो तपाईँलाई मैले मेरो घरमा आउनुभयो भने मैले चाहिँ एक कप चिया घरमा चाहिँ जो छ त्यसले चाहिँ तपाईँलाई अफर गर्छ, गर्दैन?
गर्छ।
गर्छ। तपाईँ गेस्ट भएर आइसक्नुभयो, अब मलाई मिल्छ भने मैले चिया चाहिँ एक कप बनाएर दिन्छु, मेरो छोराछोरीले दिन्छन् होइन, मेरो चाहिँ श्रीमतीले दिनु होला।
एउटा सामान्य व्यवहारिक प्रक्रिया त्यही नै हो। अब मलाई ठ्याक्कै जवाफ दिनुहोस् त, अब सुशीला कार्की, अब
तर आर्मीको त्यस्तो हुँदैन। आर्मीको सुन्नु, म आर्मीको बारेमा भन्छु। आर्मीको रुल अफ इन्गेजमेन्ट हुन्छ, चेन अफ कमान्ड हुन्छ। आर्मी मोबिलाइज गर्नुहोस् नगर्नुहोस् तपाईँको सिभिलियन अथोरिटीले डिसाइड गर्छ। तर मोबिलाइज गरिसकेपछि त्यसको चाहिँ रुल्स अफ इन्गेजमेन्ट अब आर्मीको हुन्छ है। उसले तपाईँको गृहमन्त्रीले जस्तो पुलिसलाई इन्स्ट्रक्सन दिइराखे जस्तो त्यसरी काम गर्दैन, त्यो गर्दैन। त्यसको पद्धति हुन्छ र त्यो पद्धतिमा इभन राष्ट्रपतिले भनेर पनि हुँदैन। अब कति मान्छेले भन्छन् ल सेना उभिरहेको थियो, त सेना उभिरहेको थियो
सिंहदरबार जलिरहेको, शीतल निवास जलिरहेको सेनाले हेरेर बस्यो भन्ने पनि भन्नेहरू छन्।
हो त उसको मैले भने नि त त्यो पद्धतिले डिसिजन दिनुपर्छ। त्यसका बारेमा एउटा के भने एउटा रुल छ। तपाईँलाई त भयङ्कर ठुलो सैन्य कारबाही हुन्छ त्यो जथाभावी गरेर बन्दुक छ पड्काइदिउ न त चोरै त हो भनेर हुँदैन, उनीहरूले त्यो गर्न सक्दैनन्। त आर्मीको उपस्थिति जुन देख्नुभयो डेमोन्स्ट्रेसनको बेलामा, त्यो राज्य शक्तिको चाहिँ मान्छेलाई अवगत गराएको हो।
तर मान्छेले के व्याख्या गरे भन्दाखेरि दलहरूप्रतिको प्रतिशोध साध्यो आर्मीले पनि भनेर मान्छे त्यो व्याख्या गरे, त्यो हो त?
यो अब मैले हेर्दा मलाई त्यस्तो लाग्दैन, मैले नबुझेको पनि होला। मलाई के लाग्छ भने कि आर्मीले प्रतिशोध, आर्मीका मान्छेहरूको आफ्नो धारणा होला, तर सङ्गठनका नियमहरू अनुसार उनीहरू परिचालन हुन्छन् र त्यो पहिले पनि गरेको थियो नेपालमा, र जसरी परिचालन गरियो त्यो परिचालित भयो। फर्क ब्यारेकमा भन्यो सिभिलियन गभर्मेन्टले चाहिँ संयन्त्रले फर्किए पनि होइन, हामी जाँदैनौँ त भनेनन्। अब त्यस हुनाले मिलिटराइजेसनको त्यसरी बोल्नु हुँदैन। त हामी सजग हुनुपर्छ कि जुन एउटा सेनाको प्रयोग गरिन्छ त्यो प्रयोग गर्दा चाहिँ अलिकति जिम्मेवार हुनुपर्छ राजनीतिक शक्तिहरूले पनि, त त्यो एभ्रिडे जस्तो गर्नु हुँदैन। तर त्यस्तो हामी सङ्कटपूर्ण अवस्थामा छौँ आर्मीलाई लिएर भन्ने लाग्दैन। आर्मीले
अब अर्को विषय, महत्त्वपूर्ण विषय, अब मुलुकको अन्तरिम मन्त्री परिषदको अध्यक्ष पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अहिलेसम्मको सम्भावित पात्र, तर छलफल भइरहेछ देखिन्छ, कुन प्रक्रियाबाट?
छलफल भइरहेको देखिन्छ। अब यस्तो अहिले भनेको तपाईँको एउटा राजनैतिक क्राइसिसको बेला छ। हाम्रो जुन मसिनरी छ इलेक्टेड, जुन संवैधानिक प्रक्रिया अनुसार भएको, उसले कम्तीमा पनि लिडरसिपको लेभलमा काम गर्न नसकेको र चाहिँ वैधानिक चाहिँ अधिकार हुँदाहुँदै पनि राजनैतिक जुन क्षमता छ त्यो विलुप्त भएको परिस्थिति हो। अनि त्यसका लागि अहिले तुरुन्तै यदि शान्ति कायम गर्ने हो भने जसको आन्दोलनले चाहिँ यो परिस्थिति ल्याएको छ हो, उसले विश्वास गर्ने व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ। त राष्ट्रपतिले
जेएनजीको माग अनुसार, युवा पुस्ताको माग अनुसार
हो त अब हामी देखिरहेको छौँ कि उनीहरूले सुशीला कार्कीज्यूलाई नै चाहिँ अघि सारेको देखिन्छ। सुरु सुरुमा कसैले सन्दुक रुइतको नाउँ पनि लिए होइन, कुलमान घिसिङको नाउँ पनि लिए होइन।
रोहित भने अब मामले हर्क साम्पाङ आफै आए म लिन्छु भनेर
अब चाहिँ विभिन्न हर्क सापाङको पनि नाउँ आयो, बालेन शाहको पनि आयो, हो त्यो सबै आयो।
आए, बालन शाहलाई अल्टिमेटम नै दिए सडकबाट।
तर मलाई लाग्दछ अब त्यो एउटा चाहिँ स्टेबल भएको पोइन्ट चाहिँ उहाँकै सन्दर्भमा हो। अब तर के भनेदेखि निर्णय त भएको छैन, अनि त्यसको नेगोसिएसन भइरहेको छ। र अब हामीले के बुझ्नुपर्छ, जेनजी भनेको कुनै सङ्गठन होइन, राजनीतिक दल होइन, यसको नेता छैन, अनि यसका प्रक्रियाहरू स्पष्ट छैनन्। अनि उनीहरूले चाहिँ के भनेदेखि स्वाट्टै हामीले सरकारै बनाउन सहयोग गर्नुपर्छ भनेर आन्दोलन पनि गरेको होइन। त्यो के भनेदेखि एउटा सुशासन र भ्रष्टाचार मुक्त शासनका लागि उनीहरूले चाहिँ आन्दोलन गरेको हो। तर त्यो आन्दोलन डिसप्रोपोर्सनेटली अगाडि बढ्यो विभिन्न कारणले गर्दा। त अहिले उनीहरू यसलाई डिफाइन गर्ने अवस्थामा छन्। त राष्ट्रपतिले पनि अलिकति संयम राख्नुपर्छ। अब एउटा थरीले बल गरिरहेको छन्, अर्कोले होइन होइन पख पख भनिरहेको छन्। तर जे गर्यो भने पनि स्थिरताका लागि गर्ने हो र अहिलेको आन्दोलन समाप्त हुनु पर्यो। त त्यो समाप्त गर्नका लागि अनि त्यो चुनौती राष्ट्रपतिको हो। त सुरक्षा संयन्त्रले उहाँलाई सहयोग गरिरहेको छ। त अहिले सुरक्षा संयन्त्र भने पनि नेपाली सेना नै हो अहिले बुझ्नुपर्ने। त त्यस्तो अवस्थामा अनि के भनेदेखि त्यो निर्णय चाहिँ अब संवैधानिक जुन एउटा सरकार निर्माणको संसदभित्रको अझ तपाईँ प्रतिनिधि सभाभित्रको पद्धतिबाट त हुन सक्दैन। त त्यो गर्ने भनेको राष्ट्रपतिले संविधानको संरक्षण र पालना गर्नुपर्दछ र अवरुद्ध भएको राजनीतिक
अब फेरि यसरी बुझ्दाखेरि त सुशीला कार्की त 72को संविधान अन्तर्गत होइन नि त, कुन चाहिँ धाराबाट?
होइन। यस्तो अब कसैले पनि हामीले यो 72को संविधानलाई चाहिँ यो टेबल बाहिर राखेर कानुन न्याय र व्यवस्थाको कुरा गर्नु हुँदैन।
त्यो त सिद्धान्तको कुरा, मैले व्यवहारको प्रश्न गर्दैछु।
त्यो अलिकति होइन, सिद्धान्त भए पनि अहिले नै जोसुकैलाई राष्ट्रपतिले नियुक्त गर्यो भने पनि नेपालको संविधान अनुसार चाहिँ त्यो चाहिँ संविधान र व्यवस्थाको शपथ खाएर अनि उसलाई चाहिँ राजनीतिक र कार्यकारिणी शक्ति दिने हो राष्ट्रपतिले।
भने संविधानको कुन चाहिँ धाराबाट?
त्यो यस्तो छ, शपथको त हामीसँग चाहिँ स्थापित परम्परा छ, त्यस हुनाले त्यसमा हामीले प्रश्न गर्नै पर्दैन। तर त्यसको संविधानको धाराबाट त हुँदैन।
मैले नियुक्ति प्रक्रिया चाहिँ कुन चाहिँ धाराबाट भनेको? हुँदैन।
यो के हुन्छ भने तपाईँको यो राजनीतिक जब ठुला उथलपुथल हुन्छन्, अब माओवादीले पनि त्यही सडककै अधिकार प्रयोग गरेको हो, होइन?
अन्तरिम संसद, अन्तरिम सरकार बन्दाखेरि
हो, 47 सालमा पनि चाहिँ यो के भन्दाखेरि जुन एलायन्स थियो, गणेश मानजीले चाहिँ लिड गर्नुभएको हो, त्यो चाहिँ आन्दोलनकै बलमा गरेको हो, होइन? त्यसपछि बीपी कोइरालाले पनि 7 सालमा आन्दोलनकै बलमा चाहिँ उहाँले चाहिँ म आन्दोलनको नेतृत्व मैले गर्दछु भनेर गृहमन्त्रीको शपथ खानुभएको हो, होइन र? अनि त्यो त के हो भने क्रान्तिको एउटा चाहिँ मान्यता हुन्छ, त्यो मान्यता नै हो। त अहिले अब क्रान्ति होइन यो, तर एउटा के भनेदेखि अब विद्रोह चाहिँ वामपन्थीले भन्छन्, मैले चाहिँ विद्रोह देख्दिनँ।
एक किसिमको युवा विद्रोह हो।
हेर्नुहोस्, मैले के देख्छु भने यो एउटा आन्दोलन भएको थियो, जुन आन्दोलनलाई हाम्रो चाहिँ राजनैतिक शक्तिले उचित रूपमा सम्बोधन गर्न नसक्दाखेरि अनि के भयो भने शक्ति ह्रास भयो राजनीति गर्नेको र आन्दोलन गर्नेको शक्ति चाहिँ उकालो लाग्यो। अब शक्ति परिवर्तन भएपछि अब नेगोसिएटिङ पावर पनि परिवर्तन हुन्छ, होइन? त्यो के भनेदेखि त्यो तपाईँले बीपीको आत्मवृत्तान्त पढ्नुभयो भने बीपीले भन्नुभएको छ कि जुन दिन चाहिँ उहाँलाई एट्याक गर्न आउने समूहलाई उहाँले आफै चाहिँ बन्दुक झिकेर जब उनीहरूले आफ्ना मान्छे सुरक्षा संयन्त्रहरू सबै भागे, उहाँले आफ्नो सुरक्षा आफै गर्नुभयो, बन्दुक पड्काउनु भयो, एकजना मान्छे मारिए। त्यो मारिएको दिन राजाले होइन तपाईँ यहाँ असुरक्षित हुनुहुन्छ, आउनुहोस् दरबारमा बस्नुहोस् भनेर लिएर गए। त्यो भनेको शक्तिको परिवर्तन हो। हिजोसम्म न्याथा देखिएको बीपी कोइराला आज चाहिँ उहाँ चाहिँ के भयो भने आफ्नो शक्तिको प्रयोग गरेर सार्वभौम जनताको चाहिँ अथोरिटीको रूपमा कायम हुनुभयो, जसलाई राजाले पनि स्वीकार गर्ने बाध्यता भयो। अब तपाईँको संरक्षण म गर्छु भने त्यही हो, हरेक ठाउँमा हुने त्यही नै हो।
भनेपछि 7 साल, 46 साल, 62 63को आन्दोलन पछाडिको परिवर्तनको जस्तै यो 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 जे यो जे यो जेएनजीको पनि त्यही नै हो।
हो, मैले भनेको त्यस्तो परिवर्तन होइन, त्यो चाहिँ क्रान्ति थियो, अहिलेको भनेको आन्दोलन हो। तर यसको व्यवस्थापन गर्नुहोस् भनेर प्रधानमन्त्रीले नै राजीनामा गर्नुभएको छ। एउटा बडो सभ्यतापूर्वक उहाँले भन्नुभएको छ कि यो विषम परिस्थितिलाई व्यवस्थापन गर्नका लागि म राजीनामा गर्दछु। त्यो सहजीकरण गरिदिएको हो कि गो हेड, राष्ट्रपतिले म्यानेज गर्नुहोस्, म अस्वीकार्य भएँ र म यसलाई चाहिँ अन्यथा लिन्न, यद्यपि मेरो
तपाईँ संविधानविद, संविधानको त तपाईँले वकालत गर्नै पर्छ, तर परिस्थिति अर्कै छ।
त्यति मात्र
संविधानको धाराबाट त सुशीला कार्की अन्तरिम मन्त्री परिषदको अध्यक्ष बन्ने सम्भावना छैन।
होइन, मैले भनिरहेको छु नि, त्यो होइन, तर अब राज्य र पद्धतिले धान्न नसक्ने भइदिएपछि यस्तै हुन्छ। तर यसको अर्थ के भने यसलाई पनि त्यो संविधान सम्मत बाटोमै लानुपर्छ।
भनेपछि अहिले संसद कि संविधान त्यसो भए?
होइन, अहिले संसदमा यस्तो छ, हामीले संसद भन्दा दुईटा कुरा बुझ्नुपर्छ। नेपालमा संसद भनेको दुईटा हाउस छन्, होइन? एउटा हाउस भनेको तपाईँको प्रतिनिधि सभा हो, होइन, तल्लो संसद जसले प्रधानमन्त्रीको नियुक्ति गर्दछ, र अर्को हाउस भनेको राष्ट्रिय सभा हो।
एउटा तल्लो सदन।
राष्ट्रिय सभा नेपालका राष्ट्रपति लगायत कसैले पनि त्यसलाई चाहिँ विघटन गर्न सक्दैन, त्यो यथावत छ, कायम छ, त्यो पर्मानेन्ट हाउस हो।
भोलि संसद विघटन भयो भने पनि राष्ट्रिय सभा विघटन हुँदैन?
हो हुँदैन, कसले भन्यो? राष्ट्र त्यो त मान्छे नबुझेर भनेको हो या चाहिँ मान्छेलाई भ्रमित गराउन भनेको हो।
हुन्छ भनिरहेछ नि त।
एउटा त नजान्नेले बोल्नु हुँदैन र जान्नेको कुरो सुन्नु पर्यो।
संविधानको धारै पढेका मान्छेले त्यो भनिरहेछन्।
अब यस्तो तपाईँको के हो भने संविधानै पढेको मान्छे त यहाँनिर जथाभावी बोल्छन्, अलिकति जिम्मेवार मान्छेको कुरा सुन्नु पर्यो। नेपालको संविधान अनुसार जबसम्म यो संविधान फ्याँकिँदैन रछानमा, तबसम्म यो देशको राष्ट्रिय सभा चाहिँ स्थापित रहन्छ र 6 महिनाभित्र यो प्रतिनिधि सभा विघटन गरियो भने पनि 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ र निर्वाचनबाट आएको चाहिँ सरकारलाई राष्ट्रपतिले शपथ ग्रहण गराउनुपर्छ।
म त्यसमा आउँछु।
त अहिलेको व्यवस्था भनेको केवल इन्टेरिम व्यवस्था हो।
त्यसभन्दा अगाडि सुशीला कार्कीको मानौँ आजको अहिलेसम्म तलमाथि भएन भने यो मुलुकको अन्तरिम मन्त्री परिषदको पहिलो महिला प्रधानमन्त्री नै भनौँ, महिलो प्रधानमन्त्री चाहिँ सुशीला कार्की हो अहिलेसम्म तलमाथि भएन भने।
अब कुरा त्यस्तै देखिन्छ।
अब त्यो मन्त्री परिषदमा दलको सहभागिता हुन सक्छ सक्दैन?
यस्तो अब दलको सहभागिता गर्ने कि नगर्ने भन्ने कुरो अब अहिलेको जुन आन्दोलनकारीहरू छन् हैन, र राष्ट्रपतिले चाहिँ निर्णय गर्ने कुरा हो। तपाईँ यो भनेको अन्तरिम मन्त्री परिषद हो, अहिले भनेको अन्तरिम प्रधानमन्त्री हो। अन्तरिम भनेको शब्दले के बुझिन्छ भने यो नियमित होइन, यो तत्कालका लागि हो।
अन्तरिम होइन।
र यसको उद्देश्य के हो भने देशमा जुन राजनीतिक रूपमा चाहिँ परिवर्तन भएको छ त्यो परिवर्तनका लागि फ्रेस म्यान्डेट लिनुपर्छ। यो सरकारले वैधता हराइसक्यो। अब कानुनको कुरो मात्र होइन, राजनैतिक वैधताको बारेमा जनताले डिसाइड गर्छन् शक्ति कसको पक्षमा छ भन्ने कुरो निर्वाचनले डिसाइड गर्छ। त आन्दोलनले चाहिँ त्यो के हो भने शक्ति प्रयोग गर्ने भनेको त्यो जबसम्म निर्णय हुँदैन पपुलर लेभलमा हामीले नेतृत्व गर्दछौँ र हामी आन्दोलनकारी शक्तिले चलाउँछौँ भनेको हो। त त्यो गराउने भनेको त आन्दोलनकारी शक्ति त हामीले बुझ्नु पर्यो। यो सबै
यही चेन्ज समूह नै ग्रुप नै हो।
हो। त उनीहरूले आफू प्रधानमन्त्री हुन खोजेको होइन, आफ्ना मान्छे आफै मन्त्री हुन खोजेको होइन। उनीहरू राम्रो गरौँ, देशमा चाहिँ विधिको शासन होस्, सुशासन होस्, भ्रष्टाचार निर्मूल होस्, हामी जस्ता मान्छेको भविष्य होस् यो देशमा। यो बुढा खाडा अब ले छोडेनन् राजनीति, उनीहरूले चाहिँ मोनोपोलाइज गरे पावर हो।
न पार्टी छोड्छन् न शासन छोड्छन् न राजनीति छोड्छन्।
अब हो त्यो अतिशयोक्ति भएको हो। त के हुन्छ भने कहिलेकाहीँ तपाईँ चेन्ज भनेको एब्रप्ट चेन्ज भनेको चाहिँ क्रान्तिकारी हिसाबले हुन्छ।
मैले ठ्याक्कै व्यवहारिक प्रश्न गरेँ, यो सुशीला कार्कीको सम्भावित मन्त्री परिषदमा दलको पनि प्रतिनिधित्व राख्यो भने के हुन सक्छ, राख्दा के होला?
तर अब राख्ने नराख्ने भन्ने बारेमा खालि अब आन्दोलनकारीहरूको माग हुन्छ र राष्ट्रपतिले त्यसलाई चाहिँ स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न।
राष्ट्रपतिको विषय भयो।
हामी
तपाईँको सुझाव के छ यो परिस्थितिमा?
अब मलाई लाग्दछ कि अब राजनीतिक दलहरूप्रति घृणा हुने मान्छेलाई राख्नु हुँदैन। तपाईँ यो डेमोक्रेसी हो, हामी कानुनको शासनमा विश्वास गर्नुपर्छ। जुनसुकै एजेन्डामा जानुहोस्, तर राजनीति राजनीतिक सङ्गठनहरूले गर्ने हो। सङ्गठनलाई होच्याएर उनीहरूलाई चाहिँ चारजना मान्छेको कारणले गर्दा सङ्गठनलाई ब्यान गर्ने, त्यसलाई काम गर्न नदिने, त यो राजनीतिक शक्ति मेरो खल्तीबाट निस्कन्छ भन्ने त्यो दुस्साहस गरिनु हुँदैन, कसैले पनि गर्नु हुँदैन, राष्ट्रपतिले पनि गर्नु हुँदैन। त हामी कहाँ ठिकै छ अहिले हेर्नुहोस्,
मैले अहिलेको परिस्थिति, अहिलेको ठ्याक्कै परिस्थितिमा दललाई यो मन्त्री परिषदमा दलको प्रतिनिधित्व छाया राख्दा के हुन्छ, राख्नुहुन्छ कि हुँदैन?
अब दलका प्रतिनिधित्व दललाई नै राख्नुभयो भने चेन्ज कसरी होला?
इन्टरनेसनल प्र्याक्टिस के छ?
तपाईँले यहाँ दुई चारवटा ठुला सुधारहरू गर्नुपर्छ जो राजनीति गर्ने मान्छेले गर्नै चाहनन्। अब म यो जेनजेको एडभोकेट पनि होइन, तर मैले रियालिटी तपाईँलाई भन्दैछु होइन, वास्तविकता भन्दैछु।
वास्तविकता, सामाजिक वास्तविकता।
यो के हो भने हरेक मान्छेले यो एउटा सामान्य हेल्पर पनि 60 वर्षमा रिटायर हुन्छ। म जस्ता मान्छेले विद्यार्थी पढाउने हो, सही कुरा गर्ने हो, हो कि होइन?
तपाईँ त मन्त्री नै हुने हो भने हल्ला आइसकेको छ नि।
आफ्नो यो हेर्नुहोस्, यो जेनजेमा मैले भने यो
भीमार्जुन आचार्य, विपिन अधिकारी, ओम प्रकाश अर्याल लगायतको सार्वजनिक भइसक्यो।
हो मान्छेले भनिरहेको छन्, तर म सही मान्छे हो भने मैले भन्नुपर्छ मेरो ठाउँ त्यो होइन।
राष्ट्रपति तपाईँलाई प्रस्ताव गरे हो?
त्यस्ता कुराहरू केही पनि भएनन्, हुनु पनि हुँदैन। र व्यावसायिक मान्छेले व्यवसाय गरेर बस्ने हो, राजनीति गर्ने भनेको त्यो चाहिँ के भनेदेखि राजनीति गर्नेहरूले हो। त
ओम प्रकाश अर्याल गृहमन्त्री, विपिन अधिकारी कानुन मन्त्री भनेर समेत आयो।
त्यही त हामी जस्तै मान्छेले लोभ गरेर पाप गरेर चाहिँ के हो भने यो ठुला ठुला महत्वाकांक्षाहरू राखिदिएका कारणले गर्दा अनि हाम्रो देशमा व्यथिति भएको हो।
भनेपछि दलको अहिले मैले भने सुशीला कार्कीको नेतृत्वको मानौँ अहिलेसम्मको अवस्था हेर्दाखेरि त्यसमा दलको अनुहार चाहिँ अहिलेको अवस्थामा देखिनु हुँदैन।
जो हो, अब उहाँ एउटा पाको मान्छेलाई ल्याउन खोजियो, तर उनीहरूले खोजेको चाहिँ के हो भने युवा अलिकति यो देशको भविष्य
यो जोडे 72लाई हटाएर 73 भने यहाँ
हो। अब चाहिँ नयाँ मान्छेहरू कि राजनीतिमा के भयो भने कि बारम्बार सफल भएका, असफल भएका र चाहिँ तपाईँ किनार लाग्नुपर्ने मान्छेहरूले पद पनि छोडेनन्, आफ्नो ठाउँ पनि छोडेनन्। अनि के भयो भने कानुन आफै बनाउने, आफ्नो लागि बनाउने हुन लाग्यो। अब यो अन्तरिम सरकारले यो राजनीतिक दल सम्बन्धी कानुन संशोधन गर्नुपर्छ, उमेरको हदबन्दी पनि लाउनुपर्छ व्यवस्थामा।
ए संविधान संशोधन गर्नुपर्छ,
होइन, संविधान किन संशोधन गर्नु पर्यो? कानुन बनाएर धेरै कुरो व्यवस्थापन हुन सक्दछ र संविधान
तर जेएनजीले त संविधान संशोधनको प्रस्ताव राखेको छ।
हो त उनीहरूले बाटो त तय गर्न सक्दछन् नि। तपाईँ राजनीतिमा
संसद विघटन, संविधान संशोधन, त्यसपछि अन्तरिम सरकारले चुनाव गर्ने, आवधिक निर्वाचन गर्ने।
अब यसो हो, मलाई लाग्दछ संविधान संशोधन गर्न हाउस चाहिन्छ, त्यसका लागि निर्वाचन गर्नुपर्छ। अहिलेको तयारीहरूले एउटा हाम्रो जुन पदयात्रा छ हो त्यसलाई चाहिँ क्लियर गर्ने हो। जतिपय कानुन संशोधन गर्नुपर्छ त्यसलाई गर्ने त्यो अधिकार अन्तरिम सरकारलाई हुन्छ, अध्यादेशको माध्यमबाट गर्न सकिन्छ। यो यस्ता व्यवस्थाहरू गर्नु पर्यो कि देशमा चेन्ज आओस्। जो करप्ट छन् उसले राजनीति गर्न नसकुन्।
अब एउटा कुरा भनौँ भने त राजनीतिक दलले हिजोदेखि सल बनाएका छन्, केहीहरू त जुलुसै निकाले, यो परे केही मान्छेहरू देखा परे। त्यसभन्दा अगाडि उनीहरूले चाहिँ अहिलेको संविधान, कानुन र संसद अन्तर्गत निकास निकाल्नुपर्छ भनेर विज्ञप्ति निकालिरहेका छन्। प्रचण्डदेखि लिएर एमालेका, काङ्ग्रेसका गगन थापाहरूसम्मले यो कति जायज हो?
हो, त्यो यस्तो हो, मलाई लाग्दछ त्यो अब अन्यथा होला कि भन्ने चाहिँ चिन्तन पनि हो। त एलर्ट हुँदा राम्रो हो, तर त्यस्तो परिस्थिति मैले देख्दिनँ। यो के हो भने यो सबै यो व्यवस्थापनको प्रक्रिया मात्र हो, यो संविधानको विकल्प न त जेनजीहरूले खोजेका छन्, न त प्रजातन्त्रको कसैले विकल्प खोजेको छ। अब देशलाई त के हो भने म शासनमा बस्छु तँलाई उत्तानो पार्छु भनेर राजनीति त कसैले गर्न पाउनु हुँदैन, होइन र? यो हो प्रतिशोधको राजनीति गर्नु पर्दैन।
प्रतिशोध राख्न पाइँदैन।
नेसनल मलाई सोध्यो भने मैले पनि जेनजीलाई भन्छु कि
तर उनीहरूले जसरी गगन थापा र प्रचण्डले गगन थापाहरू प्रचण्डले अलिकति आत्मालोचना गरेर यही संसदबाट निकास निकाल्नुपर्छ भने त्यो सम्भव छ?
यो संसदबाट निकाल्ने यसो संविधान संशोधन यही संसदले गर्ने हो, नयाँ म्यान्डेट अनुसार गर्ने हो। अहिलेको शासकीय अभिभारा अन्तरिम सरकारले निर्वाह गर्ने हो। तर चुनावका लागि चाहिने सम्पूर्ण व्यवस्था एउटा स्वच्छ, पानी जस्तो स्वच्छ र भविष्यमा गद्दारी नहुने किसिमले निर्वाचन कानुनहरू परिवर्तन गर्नुपर्छ। खेलबाड धेरै हुनु हुँदैन नि त। हेर्नुहोस् त तपाईँ, यो चाहिँ चिचिला बालकहरू 14 वर्षको बच्चा पनि मारिएको छ।
मारिएका छन्, 30 जनाको ज्यान गइसकेका छ अहिलेसम्मको अनुसार।
अनि उनीहरूलाई हो, उनीहरूको आत्माको सन्तुष्टिको ग्यारेन्टी गर्नुपर्छ र हामी जस्ता मान्छेले पनि भन्नुपर्छ खबरदार
उनीहरूले अहिले भनिरहेको छन्, तलमाथि भयो भने फेरि विद्रोह गर्छु भनिरहेछन्, राष्ट्रपति भवन घेर्छु भनिरहेछन्।
हो त त्यो हो। अब यहाँ पनि यो माओवादीले कल्चर बिगारिदिएको छ। घेर्ने होइन, पर्स्यु गर्ने, इन्गेज गर्ने, आफ्ना कुरा राख्ने र बाटो तय गर्ने। यो ढुङ्गा मुढाको संस्कृतिले बुद्धि भ्रष्ट गरिदिएको छ। तपाईँ सत्य र चाहिँ राम्रो, तपाईँहरू जस्तो मान्छेले ती युवाहरूलाई ल्याउनुहोस्, हामीहरू जस्तो मान्छेलाई मात्र नसुना।
ल्याछौँ हामीले, उहाँहरूको पनि आवाज ल्याछौँ।
यो धेरै फटाहरूको कुरो सुनियो, जसले कानुनै बुझेको छैन, संविधान बुझेको छैन, सबै डिसओरिएन्ट गरेको छ मान्छेलाई, त्यो भ्रमित मान्छेहरू सिर्जना गरिदिएको छ। हरेकलाई लाग्दछ कि यो एकदम के के न को को होलो भइसक्यो भनेर, त्यस्तो होइन।
अब अर्को विषय डाक्टर साहब, अबको निर्वाचन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कि अहिलेकै यही संसदीय प्रक्रिया जस्तो चाहिँ यो पनि बहस छ।
त राजनीतिमा अब यो अहिलेको पद्धति अनुसार संसद जबसम्म संविधान संशोधन हुँदैन सबै कुरो संवैधानिक नै हो, संविधान बमोजिम नै गर्नु पर्यो।
संविधान संशोधन गरेर त्यसरी चाहिँ इलेक्सन हुन्छ हुँदैन, निर्वाचन
अब हुँदैन, कसरी गर्नुहुन्छ? मैले त्यो कमेन्ट नमानेर हुन्छ भनेको।
त्यो त जेएनजीले मान्दै मान्दैन।
तपाईँ हेर्नुहोस्, यो कानुनको शासनको विकल्प हामीले दिन्छौँ भन्ने अधिकार जेनजीसँग छ। त्यो मान्छेलाई उचाल्ने पछार्ने कसैले गर्नु हुँदैन। उनीहरूलाई पनि साँचो कुरो, सभ्य कुरो, कानुनको शासनको कुरो गर्ने हो। संविधान संशोधन निर्वाचित संसदले गर्छ, सडकबाट हुँदैन, राष्ट्रपति कार्यालयबाट हुँदैन र संविधान मिचेर यो परिवर्तनका नियमहरू पनि कायम गर्न पाइँदैन।
आवधिक निर्वाचनपछि आएको संसदले संविधान संशोधन गरेर शासकीय स्वरूप के बनाउने भनेर निर्धारण गर्छ।
हो,
त्यसो यिनीहरू त राष्ट्रपति प्रणाली चाहिरहेको छ, उनीहरूको माग त्यो छ। अब त्यो कसरी समाधान हुन्छ त?
अब राष्ट्रपति प्रणाली भए पनि अन्य किसिमको प्रणाली भए पनि यी सबैका लागि यो व्यवस्था परिवर्तन होइन।
फेरि इलेक्सन गर्ने?
व्यवस्था परिवर्तनमा चाहिँ के हुन्छ भने यो संविधान फालौँ, हैन।
होइन, मैले राजसंस्थै फर्किने व्यवस्था मैले भन्न खोजेको हो भने यही भित्र पनि गणतन्त्रभित्र नै
तर अहिले भनेको के हो भने होइन, राजसंस्था पनि फर्किन सक्छ, तर त्यो चाहिँ के भने त्यो नियमित प्रक्रियाबाट गर्ने हो, त्यो क्रान्तिबाट गर्ने होइन, हैन। अब त्यो क्रान्ति नेपालमा भएको छैन। यो के हो भने जति चेन्ज हुन्छन् जसका लागि संविधान संशोधन गर्नुपर्छ त्यसको ओनरसिप संसदले लिन्छ। अहिले संसद चाहिँ के छ भने अवरुद्ध भएको अवस्था छ। हामीले
त्यसो तपाईँले गरेको व्याख्या अनुसार त उही फेरि ओली देउवा प्रचण्ड त्यही इरिटेट अनुहार, शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव नेपाल, त्यही नै विस्थापित गर्नुपर्छ अनुहार त फेरि जबरजस्त आउन सक्छ नि फेरि, त्यसपछि के होला?
अब यस्तो हामी तपाईँ यस्तो नि त्यस्तो मलाई लाग्दछ यो अहिलेको आन्दोलनले
अहिले त उनीहरूलाई पन्छाउन खोजे हो नि त खासमा यो आन्दोलनले।
धेरै कुरो यही आन्दोलनले परिवर्तन गर्छ। अहिलेकै प्रक्रियाबाट परिवर्तन हुन्छ। तपाईँ मुख देखाउन सक्नुहुन्न, निर्वाचनमा भोट माग्न जानुहुन्छ
कसरी डाक्टर साहब? त्यो त नैतिकताको हिसाबले उनीहरूले त सेनाको सुरक्षाबाट उनीहरूले आफ्ना कार्यकर्तालाई सडकमा आउन निर्देशन दिइसके।
हो, तर यस्तो
उनीहरूको राजनीतिमा यत्रो भोग गरेकाले हतपत छोड्छन्।
होइन, छोड्दैनन्।
ज्ञानेन्द्र शाह त अहिले सत्तामा आउँछु, नारायण छुट्छु भनेर बल गरिरहेछन्।
मलाई लाग्छ अब त्यो संविधानको संशोधन अन्य प्रक्रियाले हुन सक्दैन। हामी फेरि कियोटिक एउटा शासन प्रणालीमा जानु हुँदैन। तर राष्ट्रिय जब सरकार बन्दछ, अन्तरिम सरकार बन्दछ, सबैको प्रतिनिधित्व हुनुपर्दछ र त्यस्तो सरकारले कसैलाई बहिष्करण गर्नु हुँदैन र सबै एजेन्डाहरूमा छलफल पनि हुनुपर्दछ, त्यसलाई त्यसको निकास पनि खोज्नुपर्छ।
होइन, संविधान अध्यादेश मार्फत संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी या राष्ट्रपति प्रणाली जान सकिन्छ सकिँदैन।
यो के हो भने अब अन्तरिम सरकारले
जहाँ ओली देउवा प्रचण्ड नै प्रतिस्पर्धा गरून्, बालेन शाहले गरून्, गोपी हमालले गरून् अथवा दुर्गा प्रसाईले गरून्, कुलमानले गरून्,
तर संविधान संशोधन मैले यो संविधान हुन्जेलसम्म संविधानको संशोधन संसदले गर्छ। अब
त्यस्तो कुरो उही पुग्यो डाक्टर साहब, घुमे फेरि रुम्जाटार।
रुन्झाटार छैन, अब त्यो त कानुनको शासन हो कि त यो आन्दोलनकारीले नै आन्दोलन चाहिँ को उद्देश्य नै यो संविधान फाल्ने हो भन्ने हो, त त्यो भन्दाखेरि परिस्थिति परिवर्तन हुन्छ।
मैले भन्न खोजेँ 72को संविधान फ्याल्ने होइन, 72को संविधानलाई संशोधन गर्ने हो।
किनभने
उनीहरूले सङ्घीयता पनि भारी भयो, सङ्घीयतामा पनि भ्रष्टाचार हो भनिरहेछन्।
त्यही भएर त अहिलेका मान्छेलाई पनि लाग्दछ चाहिँ अब हामीले त्यही नै गराउन सक्छौँ भनेर। त्यो त कति व्यथिति भए हरेकलाई मान्छेले नजिरका रूपमा सम्झिरहेको छन्। तर यो
देख्नु भएन डाक्टर साहब तपाईँले नेताको घरमा पैसाको बिटो, सुनका चाङ, 80 किलो सुन समेत भेटियो मेयरको घरमा।
हो, अब तपाईँ यो सबै कुराको इन्भेस्टिगेसन हुन सक्दछ। त्यो त के हो भने कानुन नभएको होइन, व्यवस्था नभएको होइन, त सरकार नभएको हो, त्यो शक्तिको लेनदेन भएको हो, त पनि चुप म पनि चुप भएको हो, यी सबै कुराहरू हुन सक्दछ। अब जनता अन्तत प्रजातन्त्रको ठेक्का त जनताले नै लिनुपर्छ। अब आत्महत्या गर्छौँ भनेपछि त्यसको विकल्प केही छ? तर यो कानुनलाई अवरुद्ध गर्नु भएन भने अब कानुनका शासनका प्रक्रियाहरू जो खुला भयो भने निश्चित रूपमा भोटिङ राइट जसले प्रयोग गर्दछ उसले पनि अलिकति भित्र पनि बाहिर पनि हेरेर प्रयोग गर्न सक्दछ।
जेएनजी संसद विघटन गर्नुपर्छ भनिरहेछन्, राष्ट्रपतिले मानिरहनु भएको छैन।
होइन, उनीहरूले नजानेर हो। अब मैले पनि धेरै मान्छेलाई जवाब दिएको छु, जवाब दिन नसकेर
30 जना हाम्रो साथीको ज्यान गएको छ, त्यही ओली देउवा प्रचण्डको अनुहार हेर्नु हो भनिरहेछन् उनीहरूले।
होइन, तर होइन त्यो भन्ने भनेको मान्छेलाई घृणा गरेर त भएन नि, प्रक्रियामा जानु पर्यो त्यो।
हिजो प्रेस मिट गरेर त्यही भने। मैले उनीहरूलाई प्रवृत्तिलाई भन्न खोजेको उनीहरूको।
तर अब के भनेदेखि नवयुवकहरूले नवयुवतीहरूले भन्ने के हो भनेदेखि कि समान धरातल चाहिँ निर्माण गर्ने र जुन हाम्रो राजनैतिक दल सम्बन्धी ऐनहरू छन् हो त्यसलाई चाहिँ संशोधन गर्ने र त्यसलाई निर्मलीकरण गर्ने र भ्रष्टाचार सम्बन्धी जुन ऐनहरू छ, निर्वाचन सम्बन्धी जुन ऐनहरू छ त्यसलाई पनि निर्मलीकरण गर्ने र त्यस्तो व्यवस्थाहरू सबै चाहिँ जहाँ जहाँ चाहिँ अवरुद्ध भएको छ, जस्तो प्रोक्युरमेन्ट हाम्रो सार्वजनिक खरिद सम्बन्धी ऐनहरू छन्, यो सबै सङ्गठित अब जुन भ्रष्टाचारका जुन प्रक्रियाहरू छन् कानुनका माध्यमबाट तिनीहरूलाई चेन्ज गर्ने, यो सबै कुरो गरेपछि अनि शक्ति निर्माणको आधारभूत धरातल परिवर्तन हुन्छ। त्यसपछि तपाईँले के भन्ने, स्वतः तपाईँले फ्रेस एउटा चाहिँ एउटा राजनीतिका आधारहरू तय हुन्छन् अनि त्यति चिन्ता गर्नु पर्दैन। तर अब कोही मान्छे पनि बुढो भएका कारणले नराम्रो हुँदैन, त्यो त असभ्य थिङ्किङ हो। हामीले के गर्नुपर्छ भने हामीसँग जुन ब्रेक थ्रु चाहिएको थियो त्यो ब्रेक थ्रु जुन संविधानमा एउटा कमी कमजोरीको रूपमा देखियो, अब त्यसलाई चासोका साथ सम्बोधन गर्ने अनि त्यो सम्बोधन
राष्ट्रपतिले बाधा अड्काउ फुकाउ गरेर अर्को प्रक्रिया के सोच्न सक्छन्? केही छ प्रक्रिया?
नेपालमा अब बाधा अड्काउ फुकाउ छैन।
छैन।
संविधानले बाधा अड्काउ फुकाउको जुन व्यवस्था गरेको थियो त्यो संविधान लागू भएको मितिदेखि लिएर संविधान अन्तर्गतको निर्वाचन भएर प्रथम अधिवेशन सुरु भएको मितिसम्मका लागि हो। अब अधिवेशन सुरु भएपछि कानुन निर्माण गर्ने संरचना आइसकेपछि अब उपरान्त बाधा अड्काउ फुकाएर चाहिँ जसरी हिजो चाहिँ असंवैधानिक कामहरू भए त्यो नहोस् भन्नका लागि त्यो संविधान लेखियो। त संविधान त राम्रै लेखियो, तर अब चरित्र चाहिँ परिवर्तन हुन सकेन हो, आजको अवस्था आयो।
त्यसकारण त आजको परिस्थिति आयो। अब सर्वदलीय सरकार कि सर्वपक्षीय सरकार?
अब मलाई लाग्छ सर्वदलीय भनेर चाहिँ कसैले भनिरहेको छैन। मैले भने राजनीतिलाई घृणा गर्ने मान्छेबाट चाहिँ बनाउनु हुँदैन।
अनि मैले अहिलेको परिस्थितिमा चाहिँ सर्वदलीय भनेपछि दलको सहभागिता, सर्वपक्षीय भनेपछि तपाईँहरूको सम्मको अनुहार हो।
त्यो त हो, अहिले सर्वपक्षीय नै हो, सर्वपक्षीय हुनु पर्यो, अलिकति नाउँ र चाहिँ चरित्र भएका मान्छेहरू हुनु पर्यो, राजनीतिप्रति अलिकति।
मैले भने सर्वदलीय भनेपछि गगन थापाको अनुहार मानौँ होइन, अब योगेश भट्टराईको अनुहार अथवा जनार्दन शर्माको अनुहार।
मलाई लाग्दछ अहिले त्यो यो
सर्वपक्षीय भनेपछि विपिन अधिकारीहरू, भीमार्जुनदेखि सन्दुक रोहितहरू, कुलमानहरूको लगायत अहिले चर्चामा रहेका पात्रको अनुहार, कुन चाहिँ सम्भावना के होला?
अब मैले देखेको त्यो त सर्वदलीय त उनीहरूले उच्चारणै गरेका छैन, त्यो छैन।
त्यो छैन। तर चर्चामा आएको विषय चाहिँ र दलको विज्ञप्तिको आशय चाहिँ त्यो देखिन्छ।
मैले अब राष्ट्रपतिज्यूसँग के कुरा गरेको छ उहाँहरूले मलाई थाहा छैन, तर उहाँहरूका साथीभाइ जो मसँग चाहिँ सल्लाह गरिरहेका छन्, अब उनीहरूलाई मैले उनीहरूको कुरो सुन्दाखेरि त्यो सर्वदलीय भन्ने त उनीहरू उच्चारणै गरेका छन्, they want change है।
राष्ट्रपति के भन्नुभयो?
र जबसम्म अन्त
सडकमा त अब उनी आवासीय निर्वाचनमा दलीय प्रतिस्पर्धा नै हुनुहुन्न भनिरहेछन्, उनीहरूले दलविहीन प्रतिस्पर्धा समेत भनिरहेछन्।
होइन, त्यो त यस्तो हो, उनीहरूको सङ्गठन नभएर हो, तर उनीहरू सबैको चाहना के छ भने हामी डेमोक्रेटिक कुरा गरौँ, रुल अफ लको ओरिएन्टेसन हाम्रो स्ट्रङ होस्, हाम्रो बुद्धि छैन, हामीले जानिसकेको छैन, यसको अप्सन के हो।
स्वतन्त्र प्रतिस्पर्धा हो भनिरहेछन् उनीहरूले त।
मैले जवाफ दिँदा दिँदा चाहिँ एकदमसँगले त्यो नसकेपछि, किनभने हजारौँ हजार मान्छे छन्, मैले सबैसँग फोनमा कुरा गर्न सक्दिनँ।
उनीहरू तपाईँहरूसँग छलफल गरिरहेछन्। जेएनजीले।
अनि मैले चाहिँ त्यो के भने तपाईँ इन्स्टाग्राम र ट्विटरमा लेखेर फेरि यो अङ्ग्रेजबाज समूह छ, सबै राम्रो अङ्ग्रेजी बुझ्ने तर राम्रो नेपाली नबुझ्ने, त होइन, आन्दोलन उनीहरूकै हो, घुसपैठ गरेका हुन् अरूले, जसले चाहिँ ढुङ्गा हाने, मुढा हाने, यो हत्या र हिंसा जुन आगजनीमा जुन संलग्न भए ती बेचारा त्यो खाले मान्छे होइन
पनि छन्। घुसपैठ त हाने। रसले ठ्याक्कै विषय उठान गर्नुभयो, यो 30 जनाको हत्या र यो विध्वंसको छानबिन गर्नुपर्छ पर्दैन?
हो उनीहरूको।
30 जनाको हत्या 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 हो, यो हत्या नै हो।
त्यो त त्यही त
30 जनाको हत्या र यो राज्यको यो चाहिँ महत्त्वपूर्ण सम्पदा सम्पत्ति नष्ट गरेका छन्, त्यो छानबिन गर्छ गर्दैन? यो अन्तरिम सरकारले गर्नुपर्छ पर्दैन?
मलाई लाग्दछ सरकारको पहिलो दायित्व भनेकै त्यसको निष्पक्ष चाहिँ छानबिन हो नयाँ सरकारको। किनभने राजनीतिकरण भयो भने त्यहाँ पनि चाहिँ चारजना तपाईँको एउटा के भने अँध्यारो परिचय कायम गरेर अनि यो कसले गर्यो कसले गर्यो थाहा नै भएन भन्ने थाहा हुन्छ। त अहिलेको सरकार चाहिने भनेको
छानबिन गर्नुपर्छ। 30 जनाको हत्या र राज्यको सम्पत्तिको ए अन्तरिम संविधान ए अन्तरिम सरकारले नै गर्नुपर्छ।
हो र यही अन्तरिम सरकारले गर्नुपर्छ, त्यो अन्तरिम सरकारले गर्ने र त्यो छानबिनलाई यसैले प्रोसिक्युसनमा पनि लैजाने।
त्यो त अपराधीकरण हो, त्यो अपराधी हो, अपराध हो।
त त्यो र यसैले यो के छ भने कतिपय कुराहरूमा अहिलेका जुन भागभन्डामा आएका मान्छेहरू छन् हो, उनीहरूले पनि निर्लज्जतापूर्वक चाहिँ हामी चेन्जका प्रतीक हौँ भनेर भन्नु हुँदैन। They should go. उनीहरूले के हो भने सभ्यतापूर्वक रिजाइन गर्नुपर्छ र देशलाई सही बाटोमा जान दिनुपर्छ। र त्यो निर्मलीकरण भने मैले चाहिँ त्यो छेरौटी लागेर ओखती खुवाउने र त्यो उ गर्ने प्रक्रियालाई भनेको होइन। मैले भनेको के भने यो जुन हामी कहाँ कानुनलाई कार्यान्वयन गर्दा पनि चाहिँ हाम्रो जुन एउटा बटलनेकहरू छन् त्यो चाहिँ राजनैतिक नियुक्ति नै हो, जसले दुधलाई दुध पानीलाई पानी भन्न दिएको छैन।
अब आवधिक निर्वाचन कि जनमत सङ्ग्रह?
त्यस हुनाले अब मलाई लाग्छ यो चाहिँ क्याबिनेटले डिसाइड गर्न सक्दछ। तपाईँ हरेक कुरालाई राजनीतिको बन्दी बनाएर बहुमतको बन्दी बनाएर राख्न सक्नुहुन्न। कतिपय कुरालाई अब यसो नि,
जनमत सङ्ग्रहको पनि सम्भावना छ, किनकि राज संस्था, सङ्घीयता, धर्मनिरपेक्षताको विषय पेचिलो छ।
अब यस्तो छ, जनमत सङ्ग्रह यदि विकल्प हो भने निर्णय गरिहाल्ला, तर अब त्यो केटाकेटी जस्तो निर्णय गर्ने कुरा पनि त आउँदैन।
डाक्टर साहब के लाग्छ?
तर मलाई के लाग्दछ भने यदि हामीले एमिकेबल सोल्युसन भेटेनौँ कतिपय विषयहरूको भने जनमत सङ्ग्रह पनि गर्नुपर्छ। यो के हो भने एउटा पक्ष गाई अर्को चाहिँ गोबर भनेर त्यसरी हेर्नु हुँदैन, सबैलाई समान धरातल दिनुपर्दछ र अनि जुन निर्णय गरिन्छ त्यो चाहिँ राष्ट्रव्यापी रूपमा एक्नोलेज गर्न सक्ने, ओन गर्न सक्ने निर्णयहरू पनि हुनु पर्यो। कतिपय कुरो निर्णय गर्न सकिँदैन भने जनमत सङ्ग्रहको प्रावधान किन राखेको संविधानमा? देखाउनलाई, सिँगार्नलाई, बुट्टा भर्नलाई हो त?
भाइ जनमत सङ्ग्रहको पनि निर्वाचन हुन सक्छ, त्यो पनि जायज माग हो।
हुन सक्दछ, कुन यहाँ त नगरेर हो नि त। तपाईँ जुन निर्वाचन गर्नुहुन्छ त्यही निर्वाचनले तपाईँ जुन मान्छे म भोट हाल्न जाँदा मेरो सरकारलाई भोट हाल्ने मात्र होइन, दुई चारवटा ब्यालेट अरू पनि हाल्न सक्छु जो अरू विषयका लागि हुन सक्दछन्। त
एउटा क्षेत्रबाट चुनिएको पात्रले मुलुक चलाउने कि 3 करोड नेपाली जनताले दिएको मतबाट मुलुक चलाउने विषय यहाँनिर हो भन्छु मैले।
हो यस्तो हो,
प्रत्यक्ष कार्यकारीको प्रसङ्ग उठाएको डाक्टर साहब।
मलाई लाग्दछ तपाईँको प्रत्यक्ष कार्यकारी व्यवस्था पनि एउटा विकल्प हो। तर मलाई भोट हाल्न दिनुभयो भने मैले अहिलेकै पद्धतिलाई भोट हाल्छु। अब मैले भने नि, म तपाईँलाई या मेरो चाहिँ के भनेदेखि साथीभाइलाई म कन्फ्युज गर्दिनँ, किनभने मेरो मान्यता के छ भने यो डाइभर्सिटी, देशको चाहिँ एउटा एकीकरण र पावरलाई डिसेन्ट्रलाइज गर्ने र हाम्रो पद्धतिलाई डेमोक्रेटाइज निरन्तर गर्नका लागि संसदीय व्यवस्था छ।
तपाईँ चाहिँ 72 संविधानको एउटा हिस्सेदार हो। तर आम मान्छे भनौँ कि मैले प्रतिशतको हिसाबले त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको मत देखिन्छ डाक्टर साहब।
त्यो हो, त्यो भन्दछन्। हेर्नुहोस् न, तब प्रधानमन्त्री ओली,
अहिलेको यो यहाँ यावत विकृतिको चाङ यही शासकीय स्वरूप हो।
म तपाईँलाई भन्छु, म एउटा उदाहरण दियो भने स्पष्ट हुन्छ। प्रधानमन्त्री ओली एउटा बलियो मान्छे हुनुहुन्थ्यो नि, होइन? शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो, डिटर्मिनेसन पनि एकदमै स्ट्रङ थियो। उहाँको के हो भने उडेको उहाँको पार्टीमा, उहाँको उपस्थितिमा उहाँले हरेक कुरो कमान्ड गर्न सक्नुहुन्थ्यो,
अस्ति भर्खर विधानसभा सकेर उहाँले आफूलाई सर्वस्वीकार्य बनाउनु भयो, शक्तिशाली।
हो कि होइन? बाहिर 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 हिलो छाप्ने कुरा, तर त्यति बलियो भए पनि चेन्जका नियमहरू उहाँको मात्र हत्केलामा हुँदैनन्।
तर हालत के भयो त्यसको केही समयपछि? त्यसो भए डाक्टर साहब यो मुलुकमा यो संविधान व्यवस्थाको लागि कति लड्ने, यो संविधान यो व्यवस्थालाई कति लड्ने हामी?
त त्यो त मैले कम्प्लिट गर्छु, सुन्नु, मलाई तपाईँले संविधानमा लेखेर स्थिर बनाएर म स्थिर हुन्न। स्थिरताका आधारहरू संविधान मात्र होइन, राजनीति पनि हो, जन अपेक्षाहरू पनि हुन्।
तर डाक्टर साहब फेरि दोहोऱ्याइ, यो के अरे व्यवस्थाको लागि, यो परिवर्तनको लागि कतिपटक लड्ने, कतिवटा चाहिँ लास हामीले हेर्ने, आम नागरिक कतिपटक सडकमा आउने।
र तर तपाईँले जे भन्दै हुनुहुन्छ अब हो
मैले तिनवटा संविधान देखिसकेँ। मैले 46को संविधान अनुभव गरेँ, मैले अन्तरिम संविधान अनुभव गरेँ, मैले चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अहिलेको यो अवस्थामा रहेको न जिउँदो न मृत रहेको संविधान उत्कृष्ट व्यवस्था गणतन्त्रको पनि मैले अनुभव गरिरहेको छु।
त त्यो कारण के हो भने
अनि
हो, तपाईँले भनेको सबै कुरो सही हो, तर जनताले जे डिजर्भ गर्छन् त्यो पाउँछन्। अब पुरपुरो खोजेर हुँदैन, आफ्नो चाहिँ बानी बेहोरा सुधार्नु पर्यो नि त भोटरले, जनताले। भोट हाल्न जाने बेलामा चाहिँ अन्धाधुन्द गरेर भोट हाल्ने, अनि र हाम्रो भोटरलाई हाम्रो कार्यकर्ताहरू जो छन् नि, भेडा बाख्राहरू भनेर कतिले चाहिँ भनिरहेका छन्, हो त्यस्तो भेडा बाख्रा जस्तो हुनु भएन। अहिले हेर्नुहोस्, यो नेपालमा पहिलोपल्ट हो कि यो जेनजी ग्रुप अङ्ग्रेजी पढेको तपाईँको के हो भने अलिकति देशका बारेमा आशावान, परिवर्तन हामी होइन, त्यसलाई सघाउँछौँ भन्ने मान्छे आज सडकमा आएका छन्, मरेका छन्। हाम्रो क्रान्ति त जहिले पनि प्रतिनिधि पात्रलाई प्रयोग गरेर गरियो, हो कि होइन? आफू सुरक्षित बसेर आज गोली खाने मान्छे तपाईँ हामी जस्ता मान्छेका छोराछोरी गएका छन्, यो हाम्रा नेताहरूका छोराछोरी गएका छैनन्। हेर्नुहोस् त, यत्रो दिन भयो, खोइ कुनै नेताले भन्यो कि त्यसमा मेरो छोरो पनि गयो भनेर, मेरो छोरी पनि गई भनेर। त के हो भने परिवर्तन भनेको यही नै हो।
तर एक दुईजनाले भनेका छन्, एक दुईजनाले, मैले त्यही आन्दोलनको क्रममा नेताहरूसँग कुराकानी गर्दा अपवादमा एमाले काङ्ग्रेस माओवादीका मेरा छोराछोरी पनि गएका छन्, म चिन्तित छु भनिरहेको थिएँ।
अपवाद होलान्, तर मलाई लाग्दछ हो। त अहिले स्टेक होल्डर प्यारेन्ट्सले, मैले भने यो चेन्ज हो, यो कार्यकर्ता होइनन्, उनीहरू बिचरा सर्वसाधारण हुन् र हामीले कहीँ जिन्दाबाद मुर्दाबाद गर्दा के यो देश सप्रिन्छ कि भनेर आएका हुन्।
ओ डाक्टर साहब, अहिले अर्को ठुलो भ्रम के छ भन्दाखेरि बाह्य सेना आउन सक्छ र अन्तर्राष्ट्रिय दबाब र प्रभावमा यो मुलुकको व्यवस्था अर्कैको हातमा पुग्छ भनिरहेका छन्, त्यो सम्भावना छ?
सबै निहत्था थिए, कसैले अझसम्म हो। त्यो त तपाईँको धेरै प्रश्न अनुत्तरित छन्। हाम्रो देशमा जहिले पनि आन्दोलन गर्ने भन्दा
हिजो रातभरि के हल्ला भयो भने वीरगन्जबाट नाकाबाट चाहिँ बिना प्लेटको चाहिँ सैन्य सेना बोकेको चाहिँ ट्याङ्कर छिरो भनेसम्म हल्ला भयो, मान्छे त्यो त्रासमा छन्।
अब यस्तो हामी कहाँ यस्तो रुमर त्यसै पनि आइरहेको छ र हामीले पत्याएका मान्छेहरूले नेगोसिएट गरिदिन्छन्, बार्गेनिङ गरिदिन्छन्, अनि त्यसले गर्दा
त्यो अहिले मैले भने एमनेस्टी इन्टरनेसनलले भन्यो, संयुक्त राष्ट्र सङ्घले भन्यो, अमेरिका बेलायत लगायत 9वटा देशले हामी सहयोग गर्न तयार छौँ भन्यो, मान्छेले आशंका गर्यो अब आयो बाह्य शक्ति भन्यो।
ए सुनिलजी, तपाईँ हिजोको कुरो छोडिदिनुहोस्। अहिले जुन प्रस्तावित प्रधानमन्त्री हुनुहुन्छ उहाँले एउटा हिन्दी च्यानललाई चाहिँ दिएको इन्टरभ्यूमा लज्जित भएँ।
ओहो
तपाईँ देशको प्रधानमन्त्री भनेको केही प्रोटोकल हुन्छ नि, मेरो स्तर, मेरो भाषा, मेरो व्यवहार, मेरो दृष्टिकोण यही होइन।
हुन्छ, म त पूर्व प्रधान न्यायाधीश हो।
मलाई त कसैले भोट हाल्दैन हो, तर अब उहाँले बोलेको देखेर मलाई लाग्यो हामी
तर उहाँले त केही समयदेखि प्रधान न्यायाधीशबाट बाहिर सकेपछि त दलको त कटाक्ष गर्नुहुन्छ, गरिरहनु भएको छ।
त त्यही त अब दुर्भाग्य हो।
उहाँ नै फेरि सम्भावित अन्तरिम मन्त्री परिषदको अध्यक्ष।
हेर्नुहोस्, म चेन्ज चाहन्छु, यो दलहरूको विस्थापन चाहन्न। मैले के चाहन्छु भने कि हाम्रो आन्तरिक सङ्गठनहरू
दलको हजुर दलको विस्थापन कि दलको नेतृत्वको विस्थापन?
होइन, यो दलको हामी कहाँ नि अहिले चाहिँ यो जेनजी समूहले कुरा गर्न लागेका छन् है, किनभने उनीहरू इमान्दार छन्। त दुई चारवटा कुरा त गर्नै पर्छ नेपालमा। एउटा कुरो राजनैतिक दलको पैसा कहाँबाट आउँछ, कहाँ जान्छ, फिनान्सियल ट्रान्सप्यारेन्सी अब कानुन संशोधन गरेर चेन्ज गर्नुपर्छ,
शक्तिशाली लाभको पदमा बसेकाहरूको शक्तिशाली आयोग बनाएर यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, मुलुकदेखि मुलुक बाहिर कहाँ कहाँ छ खोजी नीति गर्नुपर्छ।
छानबिन गर्नुपर्छ। र तपाईँ यो घरमा क्यास राख्ने तपाईँ किन भयो? किनभने ब्याङ्कमा क्यास राख, योभन्दा बढीको तिमी घरमा राख्न सक्दैनौ भनेर भन्न सक्नु भएन।
त देउवाको घरमा भेटियो, मन्त्रीका घरमा भेटियो, प्रचण्डको घरमा चाहिँ त्यो भेटियो, यो त दृष्टान्त मात्रै हुन् जलेका देखिएका।
अब कानुनमा ल्याउन सकियो नि त त्यो हो। अब यस्तो छ, उहाँहरूले किन गर्नुभयो त्यो इन्भेस्टिगेसनको कुरो हो।
यो अनुसन्धान विषय हो।
तर अब मैले चाहिँ के भने भनेदेखि पद्धतिलाई राम्रो बनायो भने ती कुराहरूलाई हल गर्न सकिन्छ। त दलहरूको आन्तरिक प्रजातन्त्र होइन कि लिडरले चाहिँ बौलाएर निर्णय गर्ने होइन, आन्तरिक समर्थन र वैधताका आधारहरू के हुन् कानुनले स्पष्ट गर्नुपर्छ।
अब डाक्टर साहब पक्कै पनि तपाईँ र मैले छलफल गरिरहँदाखेरि एउटा प्रश्न आयो यहाँ सामाजिक सञ्जालमा। यो अहिलेको मन्त्री परिषद 2059 असोजमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले देउवाको मन्त्री परिषद विघटन गरिसके पछाडिको आह्वान गरिएको, नारायणहिटीको दर्ता चलानीमा दरखास्त गरिएको, त्यो बेला नारायणहिटी अहिले चाहिँ हेडक्वार्टरमा, र त्यतिखेर चाहिँ लक्ष्मण खड्कादेखि भरत विसुरालसम्मले पनि आह्वान गरेका थिए, केदार कोइरालादेखि लिएर थुप्रैले गरेका थिए, माधव नेपालले पनि गरेका थिए, त्यस्तै हो भनिरहेछन्।
अब यस्तो छ, मैले भने हामीले शङ्का गर्नु अब डेमोक्रेसीमा एलर्ट हुनुपर्छ।
त्यो हो कि होइन?
तर अब के भनेदेखि कतिपय कुरो म यति भन्छु कि कतिपय कुराहरू जस्तो अघि भन्नुभयो कि अब आर्मर्ड भेहिकलहरू बोर्डरबाट छिरे, अब यो आएपछि सानो कुरो छ नि, आजकल एउटा नेपाल सरकारले आफ्नो ट्विटमा होइन, राष्ट्रपति कार्यालयले या हाम्रो चाहिँ सैनिक मुख्यालयले नै त्यस्तो होइन, यो गलत हो भनिदिए पनि मान्छेको चित्त बुझ्छ नि।
यो त्यो प्रक्रिया हो कि होइन?
त अब यस्तो छ, त्यस्तो प्रक्रिया मलाई लाग्दछ त्यस्तो प्रक्रियाबाट अब अगाडि बढ्न सक्दैन हो। अहिले तपाईँ
र सब कुटनीति जवाब भन्दा पनि सिधा भन्दाखेरि त्यो हो कि होइन?
त्यो होइन, मलाई त्यस्तो लाग्छ।
त्यो होइन। राज संस्था आउँछ कि आउँदैन? अन्तिममा छु।
अब राज संस्था मैले ल्याउने होइन, राज संस्था संविधानले ल्याउने हो।
सम्भावना।
त यस्तो अब जनमत भयो भने आउन सक्छ, जनमत भएन भने आउँदैन। राजा आफै भन्दैछन् कि
सेनाको मानसिकता त्यो छ कि छैन? डाक्टर साहबको बुझाइमा, डाक्टर साहबको बुझाइमा सेनालाई, डाक्टर साहब सेनालाई पनि क्लास लिने भएको हुनाले प्रश्न सोधेँ मैले।
अब यस्तो सेनासँग मेरो सम्पर्क छैन होइन, त मैले देख्दाखेरि मैले के देखेको छु भने कि सेनाले यो संविधानको परिवर्तन खोजेको छैन है। अब संविधानको परिवर्तन खोजेको छैन भने परिवर्तन गर्ने जसले हो उसले त्यो बाटोमा हिँड्नु पर्यो।
बङ्गलादेश, इन्डोनेसियादेखि बङ्गलादेश, टर्कीसम्मको जेएनजी विद्रोह नेपालमा कुन प्र्याक्टिस होला? अहिले पनि त्यहाँ अस्थिरता छ।
यस्तो छ, मलाई लाग्दछ यो जेनजी भन्दा सुनिँदा राम्रो छ, पढ्ने लेख्ने विद्यार्थीले पढ्नुपर्छ, लेख्नुपर्छ। अब यदा कदा अब यस्तो परिस्थिति आउँदा अनि आन्दोलनमा आएर आफ्नो स्कुल फर्किने, आफ्नो चाहिँ प्रोफेसनमा फर्किनु राम्रो हो। अहिले
म त स्कुलको विद्यार्थी हुन्, उनीहरू त कलेजका विद्यार्थी हुन्, उनीहरू त मन्त्री परिषद सदस्य नहुनै सक्छन्।
हो त राजनीति गर्ने होइन र उनीहरू जस्तै ढुङ्गा मुढाको कुरा गर्दैछन्, त्यो धेरै गलत हो, त्यो गर्ने होइन। त र उनीहरूले आफूलाई अब सङ्गठन बनाएर हिँड्ने भन्दा पनि यो गर्ने एउटा प्रक्रियालाई वाच गर्ने, यसलाई गन्तव्यमा पुर्याउने र नेपालको चाहिँ राजनैतिक दलहरूको सुधार, नेपालको निर्वाचन कानुनको सुधार र नेपालमा भ्रष्टाचारका जुन कानुनी आधारहरू छन् योदेखि त्यसको चाहिँ सुधार गर्ने यही क्याबिनेटले गर्न सक्छ।
मैले भन्नु खोजेँ प्रतिशोधको राजनीति, यो घटनाले प्रतिशोधको राजनीति स्थापित भयो, बिउ रोप्यो। अब यो पाकिस्तानी शैलीमा जान्छ र अब त्यो खालको अवस्था आउँछ।
मलाई लाग्छ त्यो हेर्नुहोस्, नेपाली मैले देखेको के हो भने नेपाली सेनाले त्यस्तो न त सोचेको जस्तो मलाई लाग्छ,
जसरी अहिले बङ्गलादेशमा, श्रीलङ्कामा अथवा इन्डोनेसियामा, टर्कीमा अहिले पनि खासै त्यो शान्ति छैन ती देशहरूमा।
न त धान्न सक्छ। मेरो दोस्रो कुरो न त मैले भने नि, न त सोचेको देख्दछु मैले जानेसम्म, आजदेखि सेना पढेको होइन, बडो सेनाका बारेमा किन अब्जर्भर हुँ, तर उनीहरूसँग त्यो चेतनाले काम गर्ला जस्तो लाग्दैन। एक दुईजना डिसग्रन्टल्ड मान्छेहरू छन्, अलिकति भोकल्ली बोल्दछन् पनि, तर सङ्गठनको कुरो फरक हुन्छ र उनीहरूले त्यो धान्न पनि सक्दैनन्। तपाईँ यो देशको समस्या सेनाले धान्न सक्छ? उसले त के हो भने अलिकति राम्रा मान्छे आयो भने सहयोग गर्ला, ठिक छ गो अहेड भन्ला, तर यो के हो भने भारी यदि तपाईँलाई म एउटा सेन्टेन्स तपाईँले कम्प्लिट गर्न दिनुहुन्न।
तर डाक्टर साहब, ल ल ल भन्नुहोस् त।
केपी ओलीलाई सेनाले जब यत्रो सेना हुँदा हुँदै केपी ओलीले धान्न सक्नु भएन, रिजाइन गर्नुभयो। सेनाले शासन चलाउन सक्छ? अनि मान्छेले एउटा बौला वृत्ति राखेर जथाभावी भनिदिने, उहाँ जतिको मान्छे, उहाँ त एउटा कठोर मान्छे हो र अलिकति डिसिप्लिन, सेल्फ डिसिप्लिन पनि भएको मान्छे हो, पावरको ओरिएन्टेसन भएको मान्छे पनि हो। उहाँले त सेनालाई प्रयोग गरेर चाहिँ आफूलाई कन्टिन्यू गर्न सक्नु भएन,
सेनाले सक्छ भन्न खोजे डाक्टर साहबले।
सेनाले सक्छ? उहाँ त सिभिलियन अनुहार हो नि त, तपाईँले भोट हालेर त्यहाँ पुर्याएको मान्छे हो। अब सेनाले भनेको वैधताका आधारहरू जब स्पष्ट हुन्छ, सेनाले तपाईँलाई भन्न सक्छ कि हो हामी यो प्रक्रियालाई सहयोग गर्छौँ भनेर। तर वैधानिकता छोडेर जब सेना उभिन्छ, अब जनताको सेना हुँदैन, होइन? उसलाई हेर्ने दृष्टिकोण आम जनताको फरक पर्छ, उसले कसरी धान्छ? यत्रो चाहिँ हाम्रो सेक्युरिटीको संयन्त्रले धानेन, अब बन्दुकले त शत्रुसँग लडाइँ गर्ने हो।
मैले सुनेको तिनवटा विषय चर्चामा यो अन्तिममा छु म। Track 1 Sushila Karki, track 2 headquarter, track 3 राज संस्था।
मैले ट्र्याक 1 नै देख्छु। अब ट्र्याक 1मा अब को नेतृत्व हुन्छ, कसरी जान्छ, त्यो त राष्ट्रपतिले इन कन्सल्टेसन विथ यो जेनजी ग्रुप अब र अब लफुल बाटो पनि उहाँले इन्स्योर गर्नुपर्छ। माग गर्नेले जे पनि माग्ला, तर दिनेले आफ्नो विधान संविधानको लिमिटेसन के हो भनेर बुझ्नुपर्छ। र अहिले चाहिँ हामीसँग संसद बस्न सक्ने अवस्था छैन, हामी कहाँ अदालत बस्न सक्ने अवस्था छैन। हेर्नुहोस्, 35,000 मुद्दाको फाइलहरू सफाचट भएको छ आगोले। अब तपाईँ
एकैचोटि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका एकैचोटि जल्यो।
हाम्रा वकिल साथीहरू भनिरहेका छन् भोलिदेखि अब बहस गर्ने मुद्दा छैन, त्यो फाइल कलेक्सन कसरी हुन्छ चिन्ताको कुरो छ। अनि कसरी अदालतले काम गर्छ, संसदले काम गर्छ। अहिले त सबैको जिम्मेवारी र न्यायको अनुभूति पनि राष्ट्रपतिले गराउनुपर्छ र राष्ट्रपतिले लाई चाहिँ ब्याकअप गर्ने वैधानिक चाहिँ ब्याकअप भनेको अहिले हामी जब सिभिल स्ट्रक्चरहरू छैनन् त्यो सेना नै हो। त सेनालाई बदनाम गरेर होइन, सेनालाई तपाईँ इमेल दिएको छ, फोन नम्बर दिएको छ र असभ्यता प्रदर्शन गर्ने होइन, लेख्ने हो, भन्ने हो, यो मिलेन भन्ने हो। अब आज 2-4 दिन मान्छेले कमेन्ट गरे, अहिले राष्ट्रपतिले प्रेस रिलिज दिनुभयो होइन, मैले पनि गरेँ। मैले भने राष्ट्रपतिलाई धेरै मान्छेले हेर्न चाहन्छन् होइन, र राष्ट्रपति यदि एक्जिस्ट गर्नुहुन्छ भने पोलिटिकल पार्टीहरू साइडलाइनमा चाहिँ जाँदैनन्, उनीहरूको अस्तित्वमा खतरा आउँदैन। खोइ अनुहार देखाएको भने धेरैले, मैले त्यति कठोर लेखिनँ तर मैले पनि लेखेँ अब ट्विटरमा, तर ठ्याक्क एउटा प्रेस रिलिज आयो होइन, राष्ट्रपतिले दिनुभयो म प्रक्रियामा छु भनेर सबैलाई सन्तोष भयो।
डाक्टर साहब ठ्याक्कै अन्तिममा बुझेँ मैले। म ठ्याक्कै अन्तिममा छु डाक्टर साहब, आम नागरिकलाई के सुझाव छ तपाईँको?
आम नागरिकले अलिकति धैर्य गर्नुपर्छ, अलिकति चनाखो हुनुपर्छ। यो के हो भने पावरले जसलाई पनि करप्ट गर्छ। त राष्ट्रपति रामचन्द्र पौडेल नै त्यो दुधले नुहाएको हुनुहुन्न। यो शक्ति र सन्तुलन भनेको दुइटै कुरो टेकन फर ग्रान्टेड गर्नु हुँदैन, खोज्नुपर्छ, चेक गर्नुपर्छ, तर भाँड भैलो गर्नु हुँदैन।
मैले सुझाव जेएनजी, दल, सेना र राष्ट्रपतिलाई
हो, भाँड भैलो गर्नु हुँदैन र यो रुमरमा जानु हुँदैन। अथोरिटीसँग सोध्नु पर्यो, बुझ्नु पर्यो। र यो के हो भने खालि तरङ्गित बनाइदिने, कहिलेसम्म यो देशलाई डुबाउने, जनतालाई बुढाउने, मुलुक बनाउने हो भने त सत्य र निष्ठा हुनु पर्यो नि, आफ्नो व्यवस्थाप्रति, आफ्ना मान्छेप्रति, विरोधीप्रति।
मुलुक बनाउनु छ हामीलाई।
अब जहिले पनि जसलाई पनि खुल्याउने हिसाबले त्यस्तो नराधम काम गरेर कसैले पनि हिँड्नु हुँदैन, त्यस्तालाई सपोर्ट पनि गर्नु हुँदैन। मेरो भनाइ त त्यही नै छ।
ठ्याक्कै समय सक्यो, समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले अहिलेको जुन खालको विषम परिस्थिति छ र राष्ट्रपतिले संविधानविदहरूसँग गम्भीरताका साथ छलफल गरिसक्नु भएको छ। अहिले हेडक्वार्टर र शीतल निवासमा आम मानिसको आँखा केन्द्रित छ। अब के हुन्छ यति छ, चिन्ता र आशंका छ, यसमा चाहिँ निकास के त र आम मानिसलाई कसरी सन्तुलित बनाउने, राज्यलाई कसरी व्यवस्थित गर्ने र बुद्धिजीवीहरू के भन्छन्, कस्तो खालको सरकार, यिनै विषयवस्तुमा आम मानिसको जिज्ञासा अन्तर्गत रहेर आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ संविधानविद प्राध्यापक डाक्टर विपिन अधिकारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्ते।